नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो क्रममा घटित राजनैतिक विषयवस्तुकै क्रममा आज हामी छलफल गर्ने र विश्लेषण गर्ने प्रयास गर्नेछौँ। समग्रमा यो निर्वाचनबाट नागरिकले नेतृत्व र राजनैतिक दलहरूलाई कस्तो सन्देश दिएका छन्, यसबाट के बुझ्ने भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ र सर्वोच्च अदालतले पछिल्लो आदेश र निर्देश गरेको विषयवस्तुले आम सञ्चार जगतलाई कस्तो असर गर्छ यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। आजको विषयमा छलफलको लागि हामीसँग पत्रकार, लेखक एवं राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल हुनुहुन्छ। 4 दशकभन्दा बढी समयदेखि पत्रकारितामा निरन्तर लाग्नुभएका उहाँको दृष्टिकोण र बुझाइमा के सन्देश दिन्छ, के असर गर्छ भन्ने विषयमै जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। यो बझाङ र इलामको दुईटा उपनिर्वाचन, यसको रिजल्ट आएको छ। यो रिजल्टले चाहिँ के सन्देश दियो भन्ने बुझ्नुहुन्छ यहाँ?
पहिलो कुरा त आम रूपमा एक्लै एक्लै शक्ति परीक्षण गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले अरू सबैभन्दा बलियो छ भन्ने देखाउँछ एउटा। पहिलो त यही नै हो सन्देश। दोस्रो कुरा, नयाँ दलहरू धेरै ननाच, तिमीहरूले धेरै मेहनत गर्नुपर्छ भनेर त्यहाँनिर केही कुराहरू भनिराखेको छ जनताले। तेस्रो कुरा, नेपाली कङ्ग्रेस तिमी पुराना चाहिँ हौ, तर तिम्रो परिश्रम, तिम्रो मेहनत कमजोर छ भन्ने कुरा देखाइराखेको छ र नेपाली कङ्ग्रेसको लागि वास्तवमा एउटा गम्भीर पाठ पनि हो। किनभने नेपालको लोकतान्त्रिक आन्दोलनको मियो मानिएको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसले अरूलाई लोकतान्त्रिक संस्कृति र संस्कार सिकाउनुपर्छ, लोकतन्त्रका मूल्यहरू सिकाउनु पर्ने जिम्मेदारी पनि उसैको हो। किनभने पूर्ण लोकतन्त्रका प्रति प्रतिबद्धता आफ्नो ठाउँमा छ, सैद्धान्तिक ढङ्गले नेपाली कङ्ग्रेसमा लामो समयदेखि सङ्घर्ष गरेका व्यक्तिहरू छन् र नेपाली कङ्ग्रेसले त्यो संस्कृति यो हो भनेर सिकाउनु पर्नेछ। तर सिकाउने मान्छे नै कमजोर भइसकेपछि, सिकाउने विचार नै कमजोर हुन थालेपछि र त्यो विचार बोक्नेहरू नै कमजोर हुन थालिसकेपछि त्यो देशको लोकतन्त्रको अवस्था के हुन्छ भनेर सोच है भनेर नेपाली कङ्ग्रेसलाई पनि सिकाएको छ।
हजुर
अनि तेस्रो कुरा, अब जस्तो पहिचानको कुरा पनि छ। यसपटक तेस्रो शक्तिको रूपमा इलाममा पहिचानवादीहरू आउनुभयो। उहाँको भोटिङ प्याटर्न हेर्दाखेरि अब धेरै जस्तो भोट त नेपाली कङ्ग्रेसको पुरानो अलि बलियो भएको ठाउँबाट गएको छ पहिचानवादीहरूलाई भोट। अब यसले पनि केही कुराहरू देखाउँछ। एमाले आफ्नो भोटको सुरक्षा गर्यो, रक्षा गरेको देखियो पहिचानवादीहरू भन्नेहरूबाट। नेपाली कङ्ग्रेसले ओभर कन्फिडेन्स हो वा अथवा केही परिवर्तन होला, तलमाथि भइहाल्ला, खास फरक पर्दैन भन्ने हिसाबले हो, उसले आफ्ना मतहरूलाई सुरक्षित गर्न नसकेको अवस्था देखियो।
हजुर। अब प्रत्यक्षतर्फको चुनाव हेर्दाखेरि योभन्दा अगाडि सुभाष नेमाङले जित्दा 30,000 प्लस थियो। अब कङ्ग्रेसको प्रतिद्वन्द्वीमा 100 चान्सको थोरै मात्रै डिफ्रेन्सेस थियो होइन। अब अहिले चाहिँ यसपटक हेर्दाखेरि सुहाङ नेमाङले 27,000 प्लस लिएको र कङ्ग्रेसको उम्मेदवार डम्बर खड्काले 21,000 प्लस, झन्डै झन्डै 22,000 देखिन्छ होइन। प्रत्यक्षमा चाहिँ अघिल्लो मतभन्दा चाहिँ दुइटैले चाहिँ कम ल्याएको देखिन्छ। समानुपातिकमा हेर्दाखेरि चाहिँ एमाले आफूलाई बचाएर 1,000 भन्दा बढी चाहिँ भोटर्स बढाएको देखिन्छ। तर समानुपातिकमै काङ्ग्रेसले विगतमा प्राप्त गरेको भन्दा यसपटक उहाँले चाहिँ त्यसलाई पनि नबचाएको देखिन्छ, 400 भन्दा प्लस चाहिँ घटाएको देखिन्छ होइन। यसरी समग्रतामा हेर्दा छ नि एमाले चाहिँ आफ्नो पुरानो कार्यकर्तालाई पनि संरक्षण गरेर नयाँलाई पनि आकर्षित गरेर देखिन्छ प्रत्यक्षतर्फको समानुपातिकमा चाहिँ होइन। अब यसरी अहिलेको प्रत्यक्षमा हेर्दाखेरि जितमा हारमा प्रत्यक्षमा पहिलोको जति नआउनुमा स्वतन्त्र र अरू नयाँ दलको पनि प्रभाव चाहिँ देखियो होइन, समष्टिगत समानुपातिक पनि प्रत्यक्ष पनि जोड्दाखेरि होइन। अब यसपटक चाहिँ एमाले फेरि जित्नुमा चाहिँ के एमालेको जग बलियो नै भन्ने हो कि एमालेको उम्मेदवार राम्रो भन्ने कि अथवा काङ्ग्रेसको उम्मेदवार नराम्रो भन्ने कि, यसमा कसरी?
होइन, दुई नै होइन, उम्मेदवारको हिसाबले सबै राम्रा हुनुहुन्छ, त्यसमा कुनै विवाद गर्नु पर्दैन। किनभने राजनीतिमा उम्मेदवारहरू जस्तो नेपाली कङ्ग्रेसको डम्बरजी पनि धेरै काम गर्नुभएको मान्छे हो। उहाँले खास गरेर सामाजिक क्षेत्रमा काम गरेको व्यक्तित्व हो, नयाँ व्यक्तित्व हो, युवा हो, सबै हिसाबले उहाँ योग्य मान्छे हुनुहुन्थ्यो। तपाईँको माओवादी यो के भन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट लडेको पनि माओवादीबाट जानुभएको पत्रकार नै हो क्यारे उहाँ, सञ्चारकर्मी नै हो।
मिलन लिम्बू।
उहाँ अलि उग्र उग्र कुरा गर्नुहुन्थ्यो, तर ठ्याक्कैसँगले उहाँ अर्कोपट्टि लाग्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीतिर। सायद उहाँ चाहिँ पहिचानवादीहरूको तर्फबाट लड्नु भएको भए मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई पनि उहाँहरू अगाडि पुर्याउन पछाडि घचेर्न सक्ने अवस्था हुन्थ्यो यसो हेर्दाखेरि। अब एमालेको कुरा गर्ने हो भने एमाले नेपाली कङ्ग्रेसले अलि बढी आश गर्यो दुई तिनवटा कुराले, त्यस कारणले पनि अलिक कमजोर भयो जस्तो लाग्छ मलाई। एउटा आश नेपाली कङ्ग्रेसले के गर्यो भनेदेखि अब मेरो पनि मूल्याङ्कन थियो त्यो हिसाबको, तर टुङ्गो थिएन। जस्तो 30 वर्षसम्म सुभाषजीले त्यहाँबाट नेतृत्व गर्नुभयो, एकजना व्यक्तिले एउटा परिवारकोबाट गर्नुभयो। त्यहाँ एमाले पनि छन् र एमालेहरू त्यहाँका एमालेहरूले सुभाष नेमाङलाई सधैँभरि नेता मानेर बस्नुभयो। अब नयाँ पुस्ताको 35 वर्षभित्रको एकजना फेरि अनुहार आइसकेपछि अहिले 35 वर्षको व्यक्तिले अरू 35देखि 40 वर्ष राजनीति गर्छ। त्यसो गर्दाखेरि त्यो क्षेत्रमा बस्ने एमालेहरूले अब 35देखि 40 वर्ष फेरि यो नयाँ व्यक्तिको चाहिँ पछाडि लाग्नुपर्ने अवस्था हुन्छ। त्यो निराशाको फाइदा नेपाली कङ्ग्रेसलाई हुनसक्छ भन्ने एउटा आकलन थियो।
आकलन थियो।
दोस्रो कुरा के थियो भने जातिगत हिसाबले पनि तिनवटा सशक्त एउटै समुदायबाट हुनुहुन्थ्यो, लिम्बू समुदायबाट। त्यसो गर्दाखेरि त्यो भोट एक अर्कामा बाँडिन्छ भन्ने अर्को कुरा थियो। दोस्रो कुरा यो भयो। तेस्रो कुरा के थियो भने चाहिँ नेपाली कङ्ग्रेसको अहिलेको उम्मेदवार आफै पनि एकदम नै परिश्रम गर्ने व्यक्ति हो। मैले भने समाजसेवाको कुरा गर्ने हो भने उहाँलाई अहिले पनि कसैले ती कुनै पनि उम्मेदवारभन्दा उहाँले बढी गर्नुभएको छ। यो तिनवटा महत्त्वपूर्ण कारणले नेपाली कांग्रेस अगाडि आउँछ कि भन्ने एउटा सम्भावना थियो। तर एमालेको सबैभन्दा ठुलो कुरा के हो भने चुनाव जित्नको लागि सङ्गठन हो। जुन सङ्गठन बलियो छ त्यही सङ्गठनले चुनाव जित्ने हो। एमालेको सङ्गठन बलियो छ भन्ने कुरा त्यसले देखाउँछ। कुनै पनि यो वा त्यो नभनिकन हामीले मूल्याङ्कन गर्नुपर्दा के हो भने आज पनि एक्लै चुनाव लड्ने भने जस्तो 79को चुनाव तपाईँ हेर्नुहोस् न, पाँचवटा दलहरू एकैचोटि मिलेर लड्दाखेरि उहाँहरूको महागठबन्धन हुँदाखेरि नेपाली कङ्ग्रेस जस्तो शक्तिशाली पार्टीले ल्याएको कति 88 सिट होइन, 89 सिट। एमाले एक्लै दुई ठाउँमा या तिन ठाउँमा मात्रै उसले कहीँ न मान्छेलाई एउटा उम्मेदवारलाई समर्थन गर्यो, अर्कोलाई गर्यो, तर बाँकी सिट उसले एक्लैले लड्दाखेरि पनि 78 सिट जितिया छ। तपाईँले त्यहीँबाट थाहा हुन्छ नि कुन चाहिँ पार्टी बलियो छ, कुन चाहिँ साँच्चै नै सङ्गठन उसको मजबुत छ भन्ने कुरा चाहिँ देखाउँछ यसले।
हजुर,
त्यसैले एमालेको सङ्गठनकै आधारमा मलाई चाहिँ लाग्छ जितेको छ। दोस्रो कुरा महत्त्वपूर्ण कुरा के हो भने सुभाष नेमाङजीको भूमिका, उसको परिवारको भूमिका, उहाँको परिवारको भूमिकालाई सम्मान गरे त्यहाँनिर। जस्तो त्यही कुरा तपाईँ छुट्याएर हेर्नुभयो भने बझाङमा उपनिर्वाचन सानो होला, प्रदेशको उपनिर्वाचन हो, ठुलो कुरो होइन, त्यसले ठुलो राष्ट्रिय राजनीतिमा प्रभाव पनि पार्दैन, परिवर्तन पनि ल्याउँदैन। तर ती ठ्याक्कै उल्टो भयो नि। त्यहाँको पृथ्वीबहादुर सिंह पनि एकदम नै राम्रो मान्छे मानिनुहुन्थ्यो, उहाँले पहिलो चुनाव जित्नु भएको थियो। त्यो त्यस्तो खालकै सहानुभूति भोट चाहिँ अहिले उहाँको छोराले लिनुहुन्छ भन्ने थियो, आकलन थियो नि त, तर भएन। नहुनुको कारण के हो भने सबभन्दा ठुलो कुरा सङ्गठन हो। सङ्गठन मजबुत थियो र सुभाष नेमाङजीको राम्रो प्रभाव थियो र त्यहाँको एमालेहरू सङ्गठित पनि भए। हुन त त्यहाँ पनि भए नेपाली काङ्ग्रेसका मान्छेहरू यो पटक मैले सुनेअनुसार, मलाई त थाहा छैन, तर जति सूचनाहरू आए हामीसँग, इलाममा पनि कङ्ग्रेसका मान्छेहरू अत्यन्तै युनाइट भएर लागेका थिए। यो पटक अन्तर्घातको बहस भएन। बझाङमा पनि काङ्ग्रेसका मान्छेहरू एकदम नै गोलबद्ध भएर लागेका थिए, त्यहाँ पनि अन्तर्घातको कुरा उठेको छैन, अहिलेसम्म सुनेको छैन।
उम्मेदवार भइसकेपछि चाहिँ अन्तर्घात भएन, उम्मेदवार चयन गर्न नै निकै ढिलो गर्यो नि कङ्ग्रेसले।
होइन, त्यो त यस्तो
एमाले झट्ट लाएर उम्मेदवार सुहाङलाई गरिहाल्यो इलामको सन्दर्भमा होइन, तर कङ्ग्रेसले त धेरै पछि मात्रै उम्मेदवार चयन गर्यो नि।
होइन, अब नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको एउटा समस्या चाहिँ के हो भने पहिलो कुरा त सबै कुरा ढिलो गर्छ, दोस्रो कुरा नेपाली काङ्ग्रेसभित्र यति विधि अन्तर्विरोध र जटिलताहरू छन्, त्यो त्यहाँनिर यो चाहिँ कस्तो भनेदेखि सल्लाह गर्दा गर्दै सात घर माझी डुबेर मरे भन्ने हामीले बच्चामा कथा पढ्थ्यौँ।
यसमा पनि
कोशीतिर बाढी आउनु लाग्यो, कसरी उम्किने भनेर सल्लाह गर्दा गर्दै सबै भगेर। नेपाली काङ्ग्रेसको हैसियत र हविगत भनेको चाहिँ ठ्याक्कै त्यस्तै छ। उहाँहरू सल्लाह पनि गर्नुहुन्छ, ढिलो गर्नुहुन्छ र उहाँहरूको बिचको अन्तर्द्वन्द्व समाधान गर्न पनि कठिन। एकले अर्कोलाई उछिन्नै पर्ने, एकले अर्कोको भनेको मान्नै पर्ने। जस्तो अहिले सामान्य उदाहरण बनाउने भयो, नेपाली कङ्ग्रेसले उम्मेदवारहरू अहिले जसलाई दियो नि, यदि त्यसको सट्टा अर्को मान्छे विकल्प खोजिया भए हुने थियो। जस्तो पृथ्वीबहादुरजीको चाहिँ छोराको सट्टा, त्यो परिवारको सट्टा अर्को मान्छे, पपुलर मान्छे पनि थिए त्यहाँ, त्यो पपुलर मान्छेहरूलाई दिएको भए पनि हुन्थ्यो।
त्यस्तै गरेर इलाममा पनि त्यो सम्भावना थियो।
आचार्यको नाम धेरै आएको थियो।
भेषको नाम थियो, अब नाम त मलाई पनि थाहा छ, साथी नै हुन् हाम्रा, भेषको नाम थियो, चर्चा गरे। तर भइदियो के भनेदेखि अब पुरानो एकचोटि घाइते भएको त्यो पनि एउटा हो, किन पहिला घाइते पनि भएको, एकचोटि चुनाव लडेर हार्यो, अब यो पटक सम्भावना हुनसक्छ, दिनुपर्छ भन्ने हिसाबले पनि भयो। तर फेरबदल गर्न सिक्नुपर्छ। त्यहाँनिर महत्त्वपूर्ण कुरा के भने ग्रामीण तहमा सूचना सङ्कलन गर्ने क्षमता राख्नुपर्छ। कुन व्यक्ति कति लोकप्रिय छ सार्वजनिक जीवनमा, त्यो व्यक्तिको इमेज कस्तो छ, त्योभन्दा राम्रो होला, सबैको राम्रो होला, तर राम्रो मध्ये सबभन्दा राम्रो कसको छ भनेर पनि त खोज्नुपर्छ नि। यदि त्यो काङ्ग्रेस यस्तो कुरामा जहिले पनि कमजोर छ, चुको होइन, जहिले पनि कमजोर छ।
त्यो काङ्ग्रेस चाहिँ त्यहाँ चुक्यो होइन? तर तपाईँले अहिले इलाम र बझाङमा चाहिँ त्यो देख्यो होइन, तर काङ्ग्रेसलाई हेर्दा चाहिँ त्यो त्यहाँभित्र लोकप्रिय को छ भनेर छान्न नसक्नु एउटा कमजोर देख्यो। तर एमाले पनि त इलाममा त को लोकप्रिय छ भनेर छानेको थिएन, सुभाषको छोरालाई नै उठायो भने जितिन्छ कि सिम्प्याथी भोटले भन्ने मात्रै गर्यो, लोकप्रियताको मापन त त्यहाँ पनि भएन।
होइन, उसले नै उसको सङ्गठनको आधार थियो नि, उसको सङ्गठनको आधार थियो। र एउटा कुरा के थियो भने सुभाष नेम्बाङजीको योगदान त छ नि त, राष्ट्रिय स्तरमा छ, उहाँको योगदानको कुरा गर्ने हो भने। दोस्रो कुरा यो जुन उहाँको पुत्रलाई उठाइयो
सुहाङ नेम्बाङ
सोहाङजीलाई, ऊ कुनै विवादमा मुछिएको देखिएको छैन। दुनियाँ यहाँ उपराष्ट्रपतिदेखि प्रधानमन्त्री चाहिँ उप प्रधानमन्त्रीदेखि सबैका सन्तानहरू मुछिया छन्, छैनन्, तर ऊ त मुछिएको केही कुरामा छैन, क्लिन नै इमेज देखिन्छ उनको।
छ।
त्यस कारणले पनि मलाई लाग्छ एमाले एउटा प्रयोग योभन्दा पहिला एमाले धेरैचोटि गरेको छ। जस्तो मदन भण्डारीको डेथको लगत्तै एमाले कसलाई प्रयोग गर्यो, विद्याजीलाई अगाडि सार्यो। त्यो उसले त्यो अनुभव, त्यो 50 सालदेखिको अनुभव एमाले त्यो दिमागमा राखी छोडेको छ। उसले के भन्छ भने त्यस्तो खालको व्यक्तिहरूलाई यदि हामीले अगाडि सार्यौँ भने हामी जित्छौँ भने उहाँहरूको। दोस्रो कुरा उहाँहरूले सूचनाहरू पर्याप्त मात्रामा लिनुभयो, पर्याप्त मात्रामा उहाँहरूले सूचनामा खेल्नुभयो। नेपाली काङ्ग्रेसमा त्यस्तो सूचनामा खेलेको देखिएको छैन। अब महामन्त्रीहरू जानुभयो, प्रचार गर्नुभयो, नेताहरू जानुभयो, बेपत्तो जुलुस निकाल्नुभयो, हाहा गर्नुभयो, सबै कुरा गर्नुभयो, तर डेप्थमा गएर त्यहाँभित्र के छ अवस्था उहाँहरूले बुझ्नु भएन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले त लिइराखेको थिएँ, सूचनाको हिसाबले भन्ने हो भने, व्यक्तिगत कुरा गर्ने हो भने मैले धेरैतिरबाट रिपोर्ट त लिइराखेको थिएँ।
तर
अब हामीले धेरै त्यसमा चर्चा गरेनौँ किनभने यो राष्ट्रिय महत्त्वको चुनाव होइन, एउटा क्षेत्रको एउटा चुनाव हो र कुनै उम्मेदवारले जिते पनि हारे पनि कुनै ठुलो महत्त्व राख्दैन। उही पार्टीले यसो नाक जोगाउनलाई देख्यो हाम्रो शक्ति कस्तो छ भन्ने मात्रै हो। एमालेलाई पनि यो हाम्रो आफ्नो ठाउँ चाहिँ गुमेन भन्ने एउटा कुरा बाहेक त केही होइन। नेपाली काङ्ग्रेसले त गुमेकै थियो त्यो ठाउँ।
हजुर, सूचनाको कुरा गर्दा चाहिँ नि डम्बर खड्काजी आफै जिल्ला अध्यक्ष व्यक्ति, उहाँलाई त जिल्लाको बारेमा त अपडेट त हुन्छ होला नि, कुन वडामा कुन अवस्था छ, कुन पालिकामा कुन अवस्था छ भन्ने कुरा त, पछिल्लो लहर के छ, म लोकप्रिय छु कि छैन भन्ने त उनले पनि
त्यो नै उहाँलाई होइन, यो चाहिँ यस्तो हो, यो के हो भने तपाईँले अब यो धेरै खोतल्ने कुरा नगरौँ, सही भन्ने हो भने नेपाली कङ्ग्रेसको कुनै पनि इकाइले कुनै पनि इकाइभित्रको सूचनाहरू सङ्कलन गर्दैन, त्यो जाँगरै छैन, त्यो प्रविधि पनि छैन।
मास बेस पार्टी भन्यो
बाहिर गफ दियो, मास बेस पार्टी हो हाम्रो, अरूको जस्तो हो र भनौ, क्याडर बेस होइन भनेर गफ हान्यो।
भन्यो।
अनि सम्पर्क गर्नुपर्ने व्यक्तिको सम्मान गर्नुपर्ने व्यक्तिको सम्मान कसरी गरिन्छ र यो कुराहरू हुने। अहिलेको बेलामा भनेको सिद्धान्तले मात्रै आकर्षित गर्दैन मान्छेलाई। आजको राजनीति भनेको व्यवहारिक धरातलमा जानुपर्ने भइसक्यो। व्यवहारवादमा, आचरणवादमा आजको राजनीति हुन्छ।
भनेपछि डम्बरजीमा त्यो व्यवहारवाद देखिएन भन्ने कुरा अहिले त हामी इलाम र बझाङमै केन्द्रित भएको भएर
डम्बरको मात्रै सवाल भएन, यो डम्बरलाई मात्रै हामीले इन्डिकेट किन नगरौँ भने नि, होइन मैले के भने डम्बरजी मात्रै एक्लो अपवाद हुनुपर्ने कारण छैन, समग्र पार्टीको कुरा हो नि यो त।
त्यहाँ त अरू पनि देख्यो।
तपाईँले डम्बरले एक्लै त केही गर्न सक्नुहुन्न, एउटा जिल्लाको कुनै उम्मेदवारले मात्रै त केही गर्न सक्नुहुन्न नि।
तर सिङ्गो पार्टीका केन्द्रीय पदाधिकारी त त्यही नै बास बसेका थिए नि।
बास बस्नु भएको थियो, उहाँहरूले त कमसेकम यी सबै आइडियाहरू सेयर गर्नुभएको थियो होला, कुन ठाउँमा के अवस्था छ। तपाईँले घर घरको आजका दिनमा अहिलेको सूचना प्रविधिको हिसाबले तपाईँले प्रत्येक घरमा कतिजना मान्छे छन्, को विदेश गएको छ, विदेशबाट त्यसको आफ्नो अभिभावकलाई उसले के भनिराखेको छ, त्यसपछि गएर कुन पार्टी एमा आफ्नो पक्षको कुन हो, बीमा सिधा विपक्षको को हो, सीमा न्युट्रल कुन हो, डीमा जता पनि जान सक्ने कुन हो, मतलब यो चारवटा कुराहरू छुट्याएर अनि त्यसमध्ये कतिपय भोटर्स हुन्छ बडो फ्रस्ट्रेट हुन्छ, म भोटै दिन जान्न भनिन्छ।
त्यो पनि हुनसक्छ, त्यसको सम्भावना पनि हुनसक्छ।
त्यसलाई पनि चिन्न पर्यो।
त्यसलाई आधार बनाएर चाहिँ हेऱ्यो भने धेरै कुराहरू थाहा हुन्छ।
भनेपछि काङ्ग्रेसले त्यतापट्टि ध्यान दिएन, एमाले चाहिँ त्यता ध्यान दियो।
दियो होला जस्तो लाग्छ मलाई, किनभने नेपाली कङ्ग्रेसको अलि बढी हामी सूचना राख्छौँ। अब एमाले ती सबै कुरा गरौँ भन्ने मलाई किन लाग्छ भने एमालेको प्रायः अपडेट छ धेरै कुराहरू, जस्तो सुनिन्छ नि, साथीहरू छन् एमालेको नेताहरू पनि हामीले चिनेको छौँ, सबैसँग घुलमिल छौँ, हामी कुराकानी पनि भइरहेको छ। उहाँहरूकोमा नेपाली काङ्ग्रेसको भन्दा बढी सूचनाहरू माथि खेल्ने प्रचलन छ। अफिसियली उहाँहरू धेरै सूचनाहरू लिनुहुन्छ। जस्तो एउटा कुरा भनौँ न, नेपाली काङ्ग्रेसको, अब नेपाली काङ्ग्रेसकै चर्चा चलो, डम्बरजी नेपाली काङ्ग्रेसको उम्मेदवार पराजित हुनुभएको छ, थोरै केही भोट जय पराजय चुनावमा ठुलो कुरो होइन। फेरि यो चुनाव लड्ने मान्छेले जय पराजयको पीडा दिमागमा राखेर बस्ने कामै छैन, होइन होइन
यो चुनाव नलड्नेहरूलाई चाहिँ ठुलो कुरा होइन, तर चुनाव लड्ने र भाग लिने पार्टीहरूको लागि त ठुलो कुरा हो नि, प्रेस्टिजको कुरा भयो।
नै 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 बुझेँ, तर लडिसकेपछि त हार्न पनि त सकिन्छ नि, त्यो कुरो स्वीकार गर्नु पऱ्यो नि त। चुनावमा लडिसकेपछि हार्न पनि सकिन्छ भन्ने विश्वास हुनु पऱ्यो।
त्यो त स्वीकार्य, अघिल्लो पटक पनि हार्दा स्वीकारे, यसपटक पनि डम्बरजीले स्वीकारे होलान्। तर इलाममा एमाले आफ्नो वर्चस्व कायमै राख्यो 30 वर्षदेखिको होइन। अब इलाम जिल्लालाई हामीले बाहिरबाट काठमाडौँको आँखाबाट हेर्दा छ नि, इलाम जिल्ला एमालेको किल्ला भनेर ठोक्दा नै हुने भयो।
होइन, त्यस्तो कुरो हुँदैन। हेर, यो लोकतन्त्रमा कसको किल्ला केही पनि हुँदैन।
किन 30 वर्ष त कति?
अब हिजो अस्ति नेपाली काङ्ग्रेसका किल्ला भनेका ठाउँहरू जस्तो तनहुँ के भन्थे, नेपाली काङ्ग्रेस किल्ला भन्थे, भन्दै भन्दै तपाईँको राष्ट्रपति भएको भोलिपल्ट तनहुँ नेपाली काङ्ग्रेस हातबाट घुमेर गयो, किल्ला त होइन रहेछ, बुझिन्छ नि।
हजुर,
त्यस कारणले किल्लाको कुरा के होइन, ओखलढुङ्गा कुरा गर्नुहोस्, म ओखलढुङ्गा मान्छे हुँ। ओखलढुङ्गालाई पहिला के भन्थे भने ओखलढुङ्गा जिल्ला नेपाली काङ्ग्रेस किल्ला भन्थे, किनभने सबभन्दा बढी शहीदहरू भएको, त्यहाँ त्यत्रो ठुलो मोमेन्ट भएको, डेमोक्रेसीको लागि लडाइँ भएको, रगत बगेको ठाउँ हो, त्यहाँ नेपाली काङ्ग्रेस किल्ला भन्थे। के को किल्ला? नेपाली काङ्ग्रेसले दुई दुईचोटि त्यहाँनिर आफ्नो स्थिति गुमायो,
तर इलाम 2 मा त अहिलेसम्म एमाले गुमाएको छैन नि।
गुमाएको छैन,
तर त्यसलाई त्यसकारण चाहिँ उसले बचायो त्यो किल्लाको रूपमा त अहिले देखियो होइन।
होइन बचायो, उसले आफ्नो सुरक्षित गर्यो अलग कुरा हो, तर किल्लै भनेर भन्न त कसरी सकिन्छ भने किल्ला कुनै, मैले के भने कुनै पनि जिल्ला वा क्षेत्र कुनै पनि एउटा राजनीतिक दलको सम्पूर्ण चाहिँ किल्ला हुन सक्दैन।
अब जस्तो बझाङकै
कुनै पनि बेलामा त्यहाँ अरू पनि त छन् नि, अरू मान्छे छैन, प्रतिस्पर्धा छैन।
छन् तर देखिएन। जस्तो इलामकै कुरा गर्दा 19 जना प्रतिस्पर्धी थिए, 19 जना मध्ये त 4 जना मात्रै काउन्टमा आए नि होइन।
त्यसमध्ये कतिजनाको जमानत बच्यो?
धेरैको त जमानतै जफत भयो।
जम्मा तिनवटा होइन, तिनवटाको मात्रै बच्यो।
हजुर, 3टाको मात्रै बच्यो, 3टाको होइन, 3टाको मात्रै बच्यो, 16 जनाले त जमानत जफत गरे।
अब त्यही हिसाबले भन्ने हो भने पनि जस्तो भन्नु न, तपाईँको 27,000 उहाँको भोट छ एकछिनको लागि, हो कि होइन?
हजुर हजुर,
नेपाली काङ्ग्रेसको करिब 22,000 भोट छ, ठिक हो।
बढी हो,
करिब 11,000 भोट उसको छ, पहिचानवादीको छ।
पहिचानवादी
तपाईँ जोड्नुहोस् त भोट कति छ, 22,000 र 11,000 जोड्नुहोस् त 33 छ। त्यसपछि 3 या 4,000 भोट उसको छ, मिलन लिम्बूको छ, 5,000 भोट छ।
5000 छ।
ल त्यसलाई जोड्नुहोस् त, 31बाट 5 जोड्नुहोस् त 36,000 भयो कि भएन? भन्दाखेरि भोटको अब मूल्याङ्कन गर्नुहुन्छ र जनताको मूल्याङ्कन गर्नुहुन्छ भने त एमाले विरोधी भोट धेरै छ नि, कसरी किल्ला हुनसक्छ भने? तपाईँले यो खालि हामीले एउटा जय पराजयका आधारमा मात्रै कुनै मूल्याङ्कन गर्नु हुँदैन। मैले भनेको कुरा त्यो हो। अब चाहिँ अमुक जस्तो डडेलधुरा शेरबहादुरले आजसम्म हारेको छैन, छ, तर नेपाली किल्ला होइन नि।
छैन,
त्यहाँ पनि अपोजिसनका टन्न मतहरू छन्, टन्न छन्। 64मा त यति थोरै भोटले जिते आयो शेरबहादुरजीले। 64को चुनावको कुरा गर्नुहुन्छ भने एकजना भट्ट लड्नु भएको थियो त्यहाँ, उहाँले खगराज भट्ट, त्यो थोरै भोटले मात्रै शेरबहादुरजी जित्नुभयो। भनेको मतलब किल्ला होइन के कसैको,
ल ठिक छ, यो पनि क्लियर भयो, किल्ला होइन। इभन डडेलधुरामा 48 सालदेखि शेरबहादुर देउवाले जित्दा पनि त्यसलाई काङ्ग्रेसको किल्ला नभन्नु भन्नुभयो होइन।
त्यसलाई त्यो गलत, त्यो भ्रमको शिकार हुनै हुँदैन।
अब यसले यो उपनिर्वाचनले दिएको अर्को सन्देश भन्ने चाहिँ छ नि, नेपालमा चाहिँ अब राजनीतिक रूपमा मूलधार भनेको चाहिँ कङ्ग्रेस र एमाले नै हो, अरू भने चाहिँ अझै गणना गर्न लायक छैन भन्ने सन्देश पनि अर्को हो।
होइन। अब यो दुईटा मात्रै उपनिर्वाचनको परिणामलाई हेर्ने हो भने सायद यो निष्कर्ष ठिकै होला, तर म त्यो पक्षमा छैन।
किन छैन भन्नु?
किनभने मूलधारको पार्टी भनेर दुईटा मात्रै पार्टी आएका छन्, यो सही हो। तर यो राजनीति मैले भने तपाईँले 1984मा बीजेपी एक सिटमा मात्रै थियो, तपाईँलाई याद छ? सबै मूलधारको भनेको चाहिँ शक्तिशाली पार्टी भनेको को थिए? काङ्ग्रेस थियो, ठिक हो।
काङ्ग्रेस आए,
तपाईँले 96 पछि गएर के भयो भनेदेखि परिवर्तन सुरु भयो त्यहाँ, जब अटल बिहारी वाजपेयी आउनुभयो त्यसपछि नयाँ ढङ्गले सुरु भयो। अहिले दुईचोटि भइसक्यो बीजेपीले लिड गरिरहेछ इन्डियामा, छैन? छ नि।
अब तेस्रोपट्टि गर्दैछ।
अब तेस्रो पटक के हुनसक्छ? अहिले पनि 27-27वटा दलहरू एकापट्टि छन्, युनाइट भएर बसिरहेछन्, भन्न सकिँदैन कि। त्यस कारणले राजनीतिमा के हो भने मूलधारको कुन हो होइन भन्ने कुरा आफ्ना ठाउँमा छ, सबै मूलधारका हुन्। अहिले राष्ट्रिय पार्टीको रूपमा रहेका जस्तो नेपाली कङ्ग्रेस र एमाले तल ओडादेखि सङ्गठन छ, यो सत्य हो, त्यसका आधारमा मूलधार भनिया। मैले भनेको चाहिँ के हो भने दुईटा हिसाबले मूलधारको अर्थ लाउनुपर्छ हामीले। एउटा कुरा चाहिँ ओडा तहसम्म जसको सङ्गठन छ नम्बर 1, देशभरि छ नम्बर 2, नम्बर 3 उनीहरू प्रतिस्पर्धा देशभरि गर्न सक्छन्।
सङ्गठन छ।
यो तिनवटा आधारमा मूलधारका मूल पार्टी भनेर भन्नुपर्छ। र यसमा जोडिने भनेको कुरा इतिहास हो। इतिहासको सङ्घर्ष, योगदान उसको कति छ र वैचारिक रूपमा स्पष्टता कति छ अर्को आधार हो, मूल्याङ्कन गर्ने आधार त्यो। जस्तो अब नेपाली कङ्ग्रेसको कुरा गर्नु हो भने 2000 सालदेखि अर्थात् 80 वर्षदेखि 8 दशकदेखि निरन्तर एउटै विचार, एउटै सिद्धान्त, एउटै दर्शनमा निरन्तरता छ। सङ्गठन तलसम्म छ, कमजोर होला आफ्ना ठाउँमा होला काङ्ग्रेसको। नेकपा एमाले भन्ने पनि जस्तो अहिले त्यसको लिगेसी 2006 सालबाट सुरु हुन्छ, टुटफुट आदि इत्यादि हुँदै हुँदै 2028 सालको झापाकाण्डमा एउटा हाँगो त्यहाँनिर जान्छ। 18 सालदेखि फुट्दै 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 अनेक चिरामा जाँदा जाँदै 35 सालमा माले गठन हुन्छ झापाको विद्रोहपछि, झापाकाण्डपछि भन्छु म त्यसलाई। त्यसपछि आएर जब 46 सालमा परिवर्तन हुन्छ, त्यसपछि जस्तो मार्क्सवादीहरू मनमोहनजीहरूको एक ठाउँमा मिसिन्छन् र एउटा मूलधार बन्न सक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार भनेको आजका दिनमा एमाले नै हो, जसले जेसुकै भने पनि।
हजुर, अब
अब यो दुईटा पार्टी यी पुराना पार्टी हुन् होइन, यी पुराना पार्टी यस हिसाबले आए। त्यस हिसाबले हेर्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि 2047 सालदेखि निरन्तर छ। 2047 सालदेखि निरन्तर हुनुको मतलब अहिले 33-34 वर्ष भयो, त्यो पार्टी पनि पुरानै हो। माओवादी पार्टी छ, माओवादी भनेको चाहिँ जनमोर्चाको विकसित रूप हो त्यो बेलामा होइन, त्यो विकसित रूप हो। त्यो विकसित रूपको हिसाबले गर्ने हो भने 52 सालदेखि र अझ शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको कुरा गर्ने भने 62 सालपछि अर्थात् अहिले 18 वर्ष भयो, त्यो पनि मूलधारमै छ। अब मधेसमा भएका पार्टीहरूको चाहिँ समस्या के हो भने उहाँहरू अझै प्रत्येक गाउँमा पुग्न सक्नु भएको छैन। यो समाजवादी भन्नुहुन्छ, अब माधव नेपालजीको पार्टी भन्नुहोस्, कम्युनिस्ट पार्टीमा पनि उहाँहरू हरेक गाउँमा पुग्न सक्नु भएको छैन। त्यस कारणले मूलधार बन्नलाई अहिले समय लाग्छ, तर मूलत यो तिनवटा चारवटा पार्टी त सबै मूलधारका पार्टी त हुन् नि।
ठिक छ, त्यो सम्मानको लागि हामी यति चाहिँ भनौँ होइन, जमान जफतै भइसकेपछि चाहिँ अलिकति काउन्टमा नआउँदा चाहिँ मूलधारकै होइन कि भन्ने चाहिँ बुझाइ त्यहीँ देखिन्छ होइन।
होइन, त्यो भन्नै परेन।
अर्को
मैले भने जस्तो माधवजीको भयो, माधव नेपालको चाहिँ पार्टीको कुरा गर्ने हो भने उहाँको त नेसनल पार्टी पनि हुन सकेका छैन र सबै वडामा उहाँहरूको सङ्गठन पनि छैन।
छैन,
त्यस कारणले मूलधार भन्न मिल्दैन। मैले भनेको यस कारणले हो। फेरि
हामीले नेकपा एकीकृत समाजवादीलाई त मूलधारै भनेनौँ, बझाङमा पनि अब चौथोतिर छन्, अब उतापट्टि त झन् काउन्टमै आएन इलामको होइन। अब यसरी भनौँ न, अलिकति निर्वाचन अगाडि नेकपा एमालेका अध्यक्ष केपी ओलीले भन्नुभएको थियो नेपाली कङ्ग्रेस भनेको एउटा बुढो रुख हो, यसको जरा मकिसक्यो, पानी हाल्ने मान्छे पनि पाउनु गाह्रो छ, त्यसकारण ढुक्क छ इलाममा चाहिँ सुवाङले जित्छन् भनेको थियो। जस्तो भनेको त्यस्तै रिजल्ट देखियो। के रुख सुकिरहेको अवस्था हो अहिले?
त्यो त होइन, एउटा कुरा हुन्छ, राजनीतिमा यस्ता कुराहरू चलिरहन्छन्। हेर्नुहोस्, एकले अर्कोलाई गिज्याउने जिस्क्याउने
होइन, त्यो भाषामा पनि भयो, मतको परिणाममा पनि त्यही देखियो।
नै त्यसले मतको वा भविष्यवक्ता हो भनेर त्यसले भन्न मिल्दैन। फेरि केपी ओली बडो रमाइलो हुनुहुन्छ, उहाँ बडो रमाइला रमाइला कुराहरू गर्न जान्नुहुन्छ, सिपालु हुनुहुन्छ, शब्द खेलाउन अनि तर्कहरू गर्न बडो सिपालु। कुनै पनि नेपालको आजको राजनीति गर्ने व्यक्तिभन्दा उहाँ सिपालु हुनुहुन्छ यस्ता कुरा गर्नलाई। उहाँले कति राम्रो गरी भन्नुभयो, बुढो रुखको जरा कुहिसकेछ, पानी पनि हाल्ने मान्छे छैन। त पानी हाल्ने मान्छे छैन भन्यो भने 22,000 भोट कहाँबाट ल्यायो त्यसले? त्यहाँ झरै जम्मै मरिएका छन् भने त्यहाँनिर 22,000 भोट त बाँच्या रहेछ नि, जिउँदो रहेछ नि त। त्यस कारणले उहाँले भने जस्तो होइन। ए बाबा, जित्नलाई त तपाईँले एक भोटले पनि जय पराजय हुन्छ, त्यसका आधारमा मात्रै संसारै जितेको सबै कुरा नै अन्तिम सत्य हो भन्ने कुरा मिल्दैन। तर उहाँले भनेको एउटा कुरा चाहिँ बुझ्नुपर्छ, कसले? काङ्ग्रेसका मान्छेहरूले के बुझ्नु पर्यो भने अपोजिसनले कति ढङ्गले हेप्न थालेछ, कसरी अपमानित गर्न थालेछ, के साँच्चै नेपाली काङ्ग्रेसका जराहरू कुन थालेका हुन् त, अथवा नेपाली काङ्ग्रेसको जरामा पानी हाल्ने मान्छेको अभाव सुरु भएको हो त?
हजुर,
खोतल्नु पर्यो नि।
त्यही त
त्यो त परतिर बसेको मान्छेले देख्छ नि यस्ता कुरा त।
हो।
केपी ओलीले नेपाली काङ्ग्रेस मान्छेलाई देखाइरहनु भएको छ, म त उहाँलाई धन्यवाद दिन्छु।
हजुर, अब प्रतिपक्षमा रहेर पनि सत्तापक्षबाट यति धेरै कतिपय चाहिँ नराम्रा काम भयो भनेर चाहिँ गुनासो आइरहँदा प्रतिपक्षमा रहेर पनि आफूले जितेको निर्वाचन क्षेत्र पनि जोगाउन नसक्नु, अर्को क्षेत्रमा अझ प्रतिस्पर्धीमा पनि नआएर अघिल्लोमा 150 जतिको हाराहारीमा फरक भएकोमा यसपालि त 5,500 भन्दा बढीको फरक आयो इलाममा होइन।
त्यो त बझाङ र इलामलाई हेर्ने भने त नेपाली कांग्रेसको लागि त ठुलो धक्का नै हो नि।
होइन, बझाङको हिसाबले चाहिँ होइन, बझाङमा सिट लुज भयो अलग कुरा हो, तर मतान्तरको हिसाबले अत्यन्त कम छ, सामान्य प्राविधिक विषय हो त्यो। तर इलामको कुरा गर्ने हो भने चाहिँ मतान्तर धेरै छ, पराजित हुँदा हुँदै पनि मतान्तर धेरै छ। त्यो कुरालाई चाहिँ मेरो बुझाइमा नेपाली कांग्रेसले गम्भीरतापूर्वक सोच्नुपर्छ। मैले भने नि अघि केपी ओलीजीले जुन कुरा भन्नुभयो, नेपाली कांग्रेसको लागि त्यो एउटा पाठ पनि हो त्यो, किनभने उहाँले आत्मसमीक्षा गर्नको निम्ति, आत्ममूल्याङ्कन गर्नको निम्ति अरूको दृष्टिकोण के छ भनेर यदि अगाडि राखेर त्यसका आधारमा कहाँ कहाँ कमजोर भएछ त, कुन कुन ठाउँमा जरा मक्किएछन्, कहाँनिर कुन जरामा कसले पानी हाल्नुपर्ने रहेछ, हालेको किन रहेनछ, त्यो थाहा पाउनु पऱ्यो नि त बसेर, त्यो त नराम्रो होइन।
हजुर, अब कांग्रेस चाहिँ सत्तामा रहँदा जहिले पनि झगडाको बिउको रूपमा देखिन्थ्यो, प्रतिपक्षमा हुँदा जहिले पनि चुनावमा जाँदा एउटै मुखमा एउटै अभियानमा गएको देखिन्छ। यसपटक पनि इलामको या बझाङको कुरा गर्दाखेरि नेतृत्व तह त्यस्तै गरी चाहिँ एउटै स्वरमा आफ्ना उम्मेदवारलाई जितौँ भनेर गएको देखिन्थ्यो होइन। त्यसका बावजुद पनि नसक्नु भने चाहिँ कांग्रेस दिन प्रतिदिन कमजोर हुँदै क्षयी हुँदै गइरहेको छ भनेर त रिजल्टले देखायो नि।
होइन, अब त्यस हिसाबले हेर्ने हो भने दिन प्रतिदिन भन्न मिलेन, किनभने आज पनि नेपाली कांग्रेस पहिलो पार्टी हो। म नेपाली कांग्रेस डिफेन्स गर्दै छैन, तर पहिलो पार्टी त हो नि त। तपाईँले 79को चुनाव यताको मात्रै मूल्याङ्कन गर्नुभयो भने आज पनि नेपाली कांग्रेस पहिलो पार्टी हो। 88 सिट 89 सिट त अहिले पनि कांग्रेससँग छ, होइन?
तर 1.5 वर्षमा दुईटा सिट गुमाइसक्यो कांग्रेसले।
कहाँ
अघिल्लो चुनाव भएको 1.5 वर्षको अवधिमा बझाङ र तनहुँमा गुमायो।
होइन, अब मैले बुझेँ दुई ठाउँ गुमायो, उसका आफूले सिटहरू गुमायो, एउटा प्रदेशको सिट गुमायो, एउटा केन्द्रको सिट गुमायो, त्यो घट्दै घटेको देखिनु हो।
त्यो भनेको त जनविश्वास गुमाउनु हो।
यो यस्तो घट्दाखेरि घट्यो भनेर बहस गर्ने कि उहाँहरूले, अब उहाँहरूको लागि हाम्रो त ठिकै छ, हामीलाई त बहस गर्ने कुरा हो, बहसको विषय हो, तर उहाँहरूले यसलाई एउटा आधार, एउटा इन्डिकेटरको रूपमा त लिनुपर्छ कांग्रेसले।
हाम्रो त बहसको विषय नै भएन। के लेला सक्ला,
अब त्यो चाहिँ महामन्त्रीजीहरूलाई या उपसभापतिहरूलाई या सभापतिहरूलाई सोध्नुपर्छ, उहाँले लिन तयार हुन्छ कि हुनुहुन्न भनेर।
तर अधिकार सम्पन्न निर्णायक तहमा सभापति हुन्छन्। महामन्त्री द्वय त भुक्ने भुक्ने मात्रै जस्तो, चुनावी सभामा ठुलो स्वरले बोल्ने जस्तो मात्रै देखियो।
त्यो चाहिँ के हो भने नाच्न नजान्ने आँगन टेढो भन्ने कुरा मात्रै हो। काम गर्ने मान्छेलाई कसैले छेक्दैन त्यहाँभित्र, काम गर्नलाई सुरक्षा। जस्तो एउटा सामान्य कुरा भनौँ न, महामन्त्रीहरूलाई टोल टोलमा गएर प्रशिक्षण गर्नको निम्ति केन्द्रीय सभापतिले रोक्छन्? मेरो बुझाइमा रोक्नुहुन्न।
तर फिल्डमा चाहिँ खटाइयो, निर्णायक तहमा चाहिँ अधिकार अझै भएन।
होइन, सुन्नु न, सामान्य कुरा, सूचना लिनु पर्यो भनेर महामन्त्रीहरूको काम के?
जस्तै
बाहिर भाषण गर्नुभन्दा महामन्त्रीहरूको काम के थाहा छ? केन्द्रमा बसेर जुनसुकै पार्टीको पनि त्यही हो, नेपाली कांग्रेस मात्रै म भन्दै छैन। यदि पार्टी स्ट्रक्चरको कुरा गर्ने हो भने अब हामीले त बच्चैदेखि त्यही कुरा देख्दै आएका हौँ, सिद्धान्त पनि त्यही पढ्दै आएका हौँ। महामन्त्रीहरूले अफिसमा बसेर ओडादेखि केन्द्रसम्मको सूचनालाई जम्मा गर्नुपर्छ, त्यसको विश्लेषण गराउनुपर्छ एक्सपर्ट्सहरूलाई राखेर। उहाँहरूले त्यो लिङ्क हुन्छ नि, सभापतिसँग लिङ्क हुँदैन, सचिवालयको महामन्त्री या सचिवसँग लिङ्क हुन्छ तलदेखि माथिसम्मको। अनि यहाँबाट त्यसलाई विश्लेषण गरिसकेपछि, संश्लेषण गरिसकेपछि जे गरी हुन्छ त्यसपछि बल्ल सभापति र कार्य समितिमा त्यो सूचनाहरू पुग्छ। तर अहिले के भएको छ, महामन्त्रीजीहरू टन्न भाषण गर्दै हिँड्नु भएको छ, उहाँहरूको भाषणको वेट कति छ त्यो कुरा छैन।
अब चुनावको बेला
जस्तो एउटा सानो कुरा भनौँ, गगनजी नै गएको उपनिर्वाचनमा गगनजी र विश्वजी कहाँ खटिनु भएको थियो?
झन् त्यति पनि बोल्ने देखिएको छ अनुहार। तनहुँमै, चितवनमा, दुवैमा प्राय
तनहुँमा र चितवन खटिनु भएको थियो। उहाँहरूले आत्ममूल्याङ्कन गर्ने बेला हो क्या यो चाहिँ। यो पटक के भएको थियो, इलाममा विश्वप्रकाशजी जानुभएको थियो, थिएन, उहाँ कमान्डर नै बन्नुभएको थियो।
हजुर कमान्डरै भनेर गएको।
अनि बझाङमा चाहिँ सायद एनपी साहुजी जानुभएको थियो। भनेको नयाँ पुस्ताको हामी सबैभन्दा जागरुक, सक्षम, समर्थ छौँ भनेर दाबी गर्नेहरू त जहाँ जानुभयो त्यहाँ असफल देखिनु भएको छ नि। त्यस कारणले यो के हो समस्या भने नि, नेपाली कङ्ग्रेसको मैले अघि भने नाच्न जान्दैन आँगन टेढो भने जस्तो आफूले काम गर्ने शैली उहाँहरूसँग छैन। ल म एउटै मात्रै प्रश्न गर्छु नि, नेपाली कङ्ग्रेस चुनाव लड्दै थियो दुई दुई ठाउँमा होइन, त यो चुनावलाई प्रभावकारी बनाउन के गर्नुपर्छ भनेर उहाँहरूले कतिजनासँग छलफल गर्नुभयो, कतिजनासँग पुराना अनुभवीसँग छलफल गर्नुभयो, बसेर त्यो रणनीति ढङ्गले यो कति बन्नुपर्छ भनेर छलफल गर्नुभयो।
नयाँ जाँदा त नतिजा यस्तो आयो, पुराना बुढा बुढा नेतृत्वलाई त्यहाँ पठाएको भए नतिजा झन् कस्तो आउँथ्यो होला।
ए बाबा गएर जुलुस निकाल्न भन्दैछु र म, जुलुसमा त बुढाहरू कहाँ जान सक्छन्, हिँड्नै सक्दैन, नयाँ नै जाने हो नि जुलुसमा त।
त्यसका बावजुद पनि प्रतिकूल।
तर त्यसको बारेमा बसेर होइन अध्ययन गर्ने त अनुभवीहरू नै चाहियो नि त।
हजुर
त्यहाँको सूचनामाथि अध्ययन गर्ने, विश्लेषण गर्ने, त्यसको परिणामहरू खोज्ने कुरा त कसले गर्छ? बाटामा कुद्दै गर्ने जाने मान्छेले गर्छ र गर्दैन नि त।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
है क्लास इक्जाममा नि आउन सक्छ है तिमीहरूको।
ओए, तैँले नोट त लिइस् नि?
नोट अस्ति नै लिएको, यहीँ खल्तीमै छ।
ए, के भन्छे?
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी पछिल्लो राजनैतिक घटनाक्रमहरूलाई चिर्ने र विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग हिमालय टाइम्स दैनिकका प्रधान सम्पादक पुरुषोत्तम दाहाल हुनुहुन्छ, जो 4 दशकभन्दा बढी समयदेखि नेपाली पत्रकारितामा निरन्तर सक्रिय हुनुहुन्छ र राजनैतिक विषयवस्तुलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्ने सामर्थ्य राख्नुहुन्छ। अब यो दुईटा उपनिर्वाचनको परिणामपछि यो सत्ता गठबन्धन या प्रतिपक्षमा केही यसले केही तरङ्ग ल्याउन सक्छ। अब नेकपा एमालेका अध्यक्ष केपी ओलीको अर्को स्ट्राटेजी के हुन सक्छ, आज हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ। सुहाङ नेमाङले जित्नुभयो इलामबाट, त्यो जितलाई उहाँले चाहिँ आफ्नो अब अभ्यासमा आउँदाखेरि त्यसलाई बचाउन सक्ने सामर्थ्य उहाँमा देखिन्छ या देखिँदैन, के लाग्छ?
होइन, यस्तो हो, एकजना मान्छेले बचाउने नबचाउने भन्ने कुरा हुँदैन, पार्टीको सङ्गठन हो, पार्टी बलियो भयो भने हुन्छ।
त्यो भारीलाई बोक्न सक्ने।
र त्यसमा पनि मलाई के लाग्छ भने उहाँको पृष्ठभूमि हेर्दाखेरि उहाँ कानुन व्यवसायी पनि हो र उहाँको पिताजी अत्यन्त सशक्त राजनीति र कानुनको विद्यार्थी हो, उहाँ त्यही अनुसार आफ्नो भूमिका पनि निर्वाह गर्नुभयो। मलाई के लाग्छ भने एकैचोटि परीक्षण भइसकेको मान्छेको जस्तो कुरा गर्न मिल्दैन, तर आशा के गरौँ भने जो व्यक्तिहरू त्यसरी जानुहुन्छ इज्जत बचाउनु होला, त्यो प्रतिष्ठालाई जोगाउनु होला र त्यो परम्परालाई जोगाउनु होला भनेर भन्नुपर्ने हुन्छ। तर त्यो परम्परा प्रतिष्ठा कति बेरसम्म जोगिन्छ भने यदि प्रतिपक्षी विपक्षीहरू चाहिँ अत्यन्त सशक्त भएर अगाडि बढ्यो भने गाह्रो हुन्छ। अब मूल कुरो चाहिँ के हो भने प्रतिपक्षी कति बलिया भएर आउँछन् त्यहाँ, त्यसका आधारमा पनि उहाँको चाहिँ हिजोको लेगेसी बच्छ कि बच्दैन भोलिका दिनमा र उहाँको भूमिका महत्त्वपूर्ण हुन्छ कि हुँदैन भनेर त्यो एउटा आधार बन्न सक्छ।
इलामको निर्वाचनले चाहिँ यो वंशवादलाई स्वीकार्यो र यसलाई निरन्तरता दियो भन्ने पनि आकलन गरिन्छ।
यो त धेरैतिर भइरहेछ नि, के को वंशवाद नेपाली राजनीतिमा, नेपालको यो दक्षिण एसियाको पनि एउटा होला समस्या, दक्षिण एसियामा पनि यो समस्या छ। हेर्नु, श्रीलङ्कामा त्यही छ, इन्डियामा त्यही छ, पाकिस्तानमा त्यही छ, बङ्गलादेशमा त्यही छ, अब भुटानमा त राजैले काम गरिराखेका छन्। वंशवादको कुरा गर्ने हो भने इभेन अमेरिकामा पनि बाउ छोरा राष्ट्रपति भएका छन् होइन, श्रीमान राष्ट्रपति भएपछि श्रीमती चुनाव लडेका छन् राष्ट्रपतिको रूपमा। मतलब यो सामान्य नेपालको सन्दर्भमा चाहिँ के भइदियो भने थोरै वंशहरू होइन कि धेरै वंशहरू चाहिँ आफ्नै परिवारको वृत्तभन्दा बाहिर जान नसक्ने भए। धेरै नेताहरूको स्थिति के भइदियो भने अरू चाहिँ बिल्कुलै काम गर्ने, झोला बोक्ने, कमारा जस्तो सोच्दै, अनि जो जुन जुन परिवारको सदस्य हो त्यसको तलमाथि केही कुरा भयो भने त्यसको उत्तराधिकारी खोज्ने काम त्यसै गरी भइरहेछ। यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसो गर्दाखेरि जस्तो भन्नुहोस् न, एउटा सानो कुरा एकछिनको लागि भन्ने हो भने 30 वर्ष जसले चाहिँ सुभाष नेमाङजीलाई बोकेर हिँड्नुभयो, फेरि अब 35 वर्ष 40 वर्ष सुभाष नेमाङकै छोरोलाई बोक्नुपर्ने भने चाहिँ उहाँहरू त भरिया त हो नि, त्योभन्दा बढी केही भएन नि।
सँगै समकालीनहरू त होइन अगाडि,
जस्तो शेरबहादुरजीलाई बोकिरहनु भएको छ अहिले 32 वर्षदेखि, अब शेरबहादुरको छोरो उहाँको पत्नीलाई डडेलधुरावासीले बोक्नु पर्यो भने के हुन्छ, भरिया त हो नि, त्योभन्दा बढी त केही हुँदैन। यसो हेर्ने हो भने काठमाडौँमा प्रकाश मान्जी हुनुहुन्छ, प्रकाश मान्जी निरन्तर सत्तामा हुनुहुन्छ, उहाँकै पत्नी उहाँकै पुत्रलाई बोक्नुपर्ने हो भने के अरू बाँकी चिजमा भरिया होइन नि त, भरिया भइरहेछ।
तर नेपाली राजनीतिमा यो देखियो,
तपाईँलाई यो देखिएको छ। अब जस्तो प्रचण्डको त्यही देखियो, उहाँहरू बडा ऱ्याडिकल भन्नुभयो, क्रान्तिकारी भनेर आउनुभयो, तर उहाँहरूले के गर्नुभयो, प्रचण्डले पनि उही गरिरहनु भएको छ, छोरी बुहारी आदि इत्यादिलाई ज्वाइँ अगाडि सारिरहनु भएको छ।
छोरी बुहारी ज्वाइँ भाइ,
भन्दाखेरि यो देखि देखि नेताहरूले परिवारलाई अगाडि सार्नु भएको छ र अरू मान्छे के भएको छन् भने उहाँहरूकै वरिपरि परिक्रमा गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ।
मतदाताले पनि यसलाई स्वीकारे।
यसलाई बुझेको छैन
अनि संसदमा
मतदाता। होइन, बाध्यता कस्तो भनेदेखि जब जस्तो आम नागरिक त हतपत यस्ता विषयमा निर्णायक हुँदै हुँदैन, उनीहरूलाई मतलब पनि हुँदैन, परिचालन कसरी हुन्छ त्यो अनुसार जाने हो। जो त्यहाँनिर जो सदस्य भएर मूलधारमा काम गर्छ जुन पार्टीको र जुन नेतृत्व मुनि बस्छ त्यसले प्रतिरोध गर्ने क्षमता गुमाइसकेको छ क्या। सबैभन्दा ठुलो समस्या माओवादीमा पुष्पकमल दाहाल प्रचण्डको प्रतिरोध गर्ने क्षमता कसैसँग पनि छैन, उभिनै सक्दैन। तपाईँको पुत्र भएन, पुत्री भएन, अमुक भएन, अमुक भएन, यो चाहिँ हुनु पर्यो, यहाँ यसलाई राख्नु पर्यो, उहाँहरू बोल्न सक्नुहुन्न। भाइ भएन। नेपाली काङ्ग्रेसमा पनि त्यही हो, शेरबहादुरजीको पनि त्यही हो। नेपाली काङ्ग्रेसका त कमसेकम मलाई लाग्छ परिवारको भित्र हेर्ने भने 20 देखि 25 जनाको चाहिँ हैसियत छ। कोही आफ्नै सङ्घर्षले, फेरि एउटा कुरा आफ्नै सङ्घर्षले आएका छन् परिवारको कुरा। जस्तो गणेशमानजीको अघि मैले प्रकाशमानजी भने, प्रकाशमानजी पछिको एउटा पक्ष भयो, खुदै प्रकाशमानजी त सङ्घर्षबाट आउनुभएको। जस्तो मैदान राजनीतिको पुत्र हुनुहुन्छ विमलेन्द्रजी, उहाँ त आफ्नै सङ्घर्षले स्थापित हुनुभयो, तर उहाँले अब आफ्नो छोरालाई अरूको सट्टा त्यहाँ पुर्याउन थाल्नुभयो भने विवाद उठ्न सक्छ। अब जस्तो कोइराला परिवारको छ, कोइराला परिवारहरूको चाहिँ लिगेसीबाटै आउने प्रयत्न भइरहेछ एक प्रकारले भन्ने भने, हेर्ने कुरा हो भने अरूको पनि त्यस्तै भइरहेछ, गजब भइरहेछ।
हजुर
अब एमालेमा खालि परिवारकै कुरा चाहिँ केपी ओलीमा देखिँदैन, एमालेमा पनि त्यो भित्र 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 अलिअलि अलिअलि खिचडी त पाकिराखेको हुनसक्छ।
छ, श्रीमान श्रीमती त धेरै देखिन्छ, धेरै छ।
श्रीमान श्रीमतीको सङ्ख्या त कतिजना छ एमालेमा?
मैले चाहिँ मात्रै सुवाङ र सुवास नेमाङमा वंशवादलाई चाहिँ इलामले स्वीकार्यो भनेर मात्रै भन्न खोजेँ होइन।
एकदम एकदम त्यहाँ स्वीकार गर्यो, बझाङमा स्वीकार गरेन, ठिकै ठ्याक्कै अलि रिभर्स गर्यो त्यो फेरि।
अर्को त्यहाँ चाहिँ गरेन, त्यहाँ चाहिँ रिभर्स होइन। अनि नयाँ शक्तिहरूलाई चाहिँ एक वर्षमै राम्रैसित इलामले परीक्षण गरेको जस्तो भयो। अहिले हेर्दाखेरि छ नि रास्वपा इलाममा कसरी चुक्यो भन्नेमा के लाग्छ यहाँलाई?
होइन, मलाई के लाग्छ भने अब यसको बारेमा धेरै मूल्याङ्कन गरिहाल्नु पर्ने किन छैन भने भर्खर 2 वर्षको पार्टी हो त्यो। अनि रविजी एक्लै जो अध्यक्ष हुनुहुन्छ उहाँकै इमेजले, उहाँकै आक्रामकताले निर्माण भएको पार्टी हो त्यो, कुनै कसैको इमेजले बनेको पार्टी होइन। त्यस कारणले उहाँ टिकी पनि रहनु भएको छ। तर उहाँको जुन सामाजिक छवि हो त्यो सामाजिक छविमाथि चाहिँ गम्भीर प्रश्नहरू उठेका छन्। एउटा अध्यक्ष जो राष्ट्रिय स्तरको अध्यक्ष हुन्छ त्यसले आफ्ना विरुद्ध उठेका यति गम्भीर कुनै हल्का फुल्का कसैले सामान्य आरोप लगाएका विषयवस्तु छैनन्। अहिले हामीले देखिरहेका छौँ उहाँको बारेमा दुई चारवटा कुरा त गम्भीर छन्। जस्तो एउटा कुरा त दुईवटा चाहिँ नागरिकताको आधारमा उहाँले पासपोर्ट लिनुभयो भन्ने कुरा छ, त्यो गम्भीर कुरा हो भन्छु म चाहिँ, हामी कानुनको पालना गर्ने कुरा हो भने। अनि अर्को कुरा चाहिँ अहिले अरू आर्थिक अपचलनका विषयवस्तुहरू पर्याप्त मात्रामा उठिराखेका छन्।
सहकारीको विषय
सहकार आर्थिक अपचलन मैले भने सहकारीको मुद्दा उहाँको मात्रै होइन होला, ठुलो मुद्दा होला, अरूसँग पनि जोडिया कुरा होला। तर मैले के भने उठिराखेका छ, छानबिन गर्नुपर्छ भनेर संसदीय समितिको प्रश्न उठिरहेछ। अनि पहिला आफू अपोजिसनमा हुँदा तत्काल संसदीय समिति गठन गर्नुपर्छ भनेर संसदमा चर्को कुरा गर्ने उहाँ अहिले आफ्नै विरुद्ध जब संसदीय समितिको प्रश्न उठ्यो उहाँले भन्नुभयो जतिवटा निवेदन आउँछन् संसदीय समितिहरू किन बनाउने भनेर ठ्याक्कै रिभर्स बोल्नुभयो। जसले हेरिराखेका छ सूचनाहरूलाई राम्रो गरी त्यसले के सोचिरहेछ भने अब नयाँ आउँदै गर्नुभएको उहाँहरू विकल्पको रूपमा आफूलाई भन्नुहुन्छ, आउनुभएका उहाँ जस्तो एउटा एकदम प्रतिभा, आफूलाई प्रतिभाशाली भन्ने व्यक्तिले कम्तीमा पनि राजनीतिको चरित्र हिजोका मान्छेसँग थियो कि थिएन, तर आफूले त स्थापित गर्नुपर्ने थियो नि त, त्यो सम्भव भएन। त्यस कारणले मलाई के लाग्छ भने इलामको सन्देशभन्दा पनि ठुलो कुरा त्यो नेतृत्वको विश्वसनीयता, त्यसले प्रदान गर्ने चरित्र, त्यसले देखाउने नैतिकता बढी जिम्मेदार हुन्छ। अहिले त्यो कम भइरहेछ।
भनेपछि तपाईँलाई चाहिँ यो रास्वपाबाट उठेका पत्रकार मिलन लिम्बूले 5000 मात्रै मत ल्याउँछन् भन्ने लागेको थियो त, नतिजाले चाहिँ परिणामपछि चाहिँ 5000 चान्चुन चाहिँ मत आयो होइन, रास्वपाको मत त्यतिमै सीमित हुन्छ भन्ने तपाईँलाई लागेको थियो?
अनि मलाई त यस्तो थियो, अब मैले त्यसरी अब एकछिन एकछिन प्रतिस्पर्धामा आउँछन् भन्ने लागेको थियो हामीलाई होइन, त्यसमा कुनै कुरै भएन।
यो त अलि प्रतिस्पर्धीमा।
प्रतिस्पर्धा त उहाँ आउनुभयो नि, त्यो चौथोमा आइपुग्नुभयो नि त, प्रतिस्पर्धा प्रतिस्पर्धै हो नि, त्यसमा त केही कुरा भएन। 5000 भोट आयो, त्यो नयाँ एकदम बिल्कुलै नयाँ ठाउँमा त्यतिका भोट आउनु भनेको नराम्रो कुरो होइन। त्यो प्रवेश भयो नि त, कमसेकम पार्टीको परिचय भयो, प्रवेश भयो, सबै कुरा भयो, आफ्नो ठाउँमा छ। तर शोचनीय कुरा के हो भने जुन शैलीमा उहाँहरू आक्रामक शैलीमा आउनु भएको थियो, जसरी अहिले गृहमन्त्री हुने बित्तिकै मलाई भनेको मन्त्री हुने बित्तिकै मलाई गृह नै चाहिन्छ भनेर जुन अडान राख्नुभयो त्यसमाथि मान्छेहरूले शङ्का गरेका छन्। त्यो शङ्का इलाम पनि पुग्यो, त्यो शङ्का त्यहाँका मतदातासम्म पनि पुग्यो। किन उहाँलाई गृहमन्त्री नै चाहिने, अरू मन्त्रालय किन नहुने, उहाँले कानुन न्याय मन्त्री किन नहुने, किन सामान्य प्रशासन नहुने, किन शिक्षा अथवा कृषि मन्त्री नहुने, किन विज्ञान, उहाँ त सञ्चार क्षेत्रको मान्छे, सूचना प्रविधि मन्त्री किन नहुने? त उहाँलाई गृह नै किन चाहियो?
यो पनि चुनावको पुग्यो,
एउटा प्रश्न यो पुग्यो, त्यहाँनिर पुग्यो त्यो प्रश्न। दोस्रो प्रश्न के पुग्यो भने अरूका विषयमा चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर संसदमा चर्को गरेर बोल्ने, जब उहाँको बारेमा उठ्छ पर्दैन भनेर भन्ने, किन भन्ने उहाँकोमा गयो।
त्यो अघि आयो। हजुर, भनेपछि जहाँ रवि त्यहाँ सहकारी भन्ने त पुग्यो पनि होइन, इलामसम्म, संसददेखि इलामसम्म।
दोस्रो कुरा गयो होइन, अब धेरै कुरा पुग्यो होला उहाँको।
यसले गर्दाखेरि पनि रास्वपा पनि त्यस्तैतिर छ भनेर मतदाताको खासै आकर्षण बढेन,
होइन, त्यस्तै होइन, राप्रपा फरक हुनुपर्थ्यो, रास्वपा फरक हुनुपर्थ्यो भन्ने मान्छेहरूको अपेक्षा देखिएको थियो हिजो अस्ति, जस्तो चितवनबाट देखियो, तनहुँबाट देखियो, अन्तबाट पनि, काठमाडौँबाट पनि देखियो। तर के देखियो भने अरू जस्तो होइन, अरूभन्दा पनि नराम्रो हुन सक्ने रहेछ भोलि भन्ने सन्देश गयो।
यति नराम्रो गयो अघि।
त्यो अरूभन्दा पनि, अरू जस्तै भन्ने होइन, अरूभन्दा पनि नराम्रो हुन सक्ने तिर गयो यो भनेर भने। जस्तो तपाईँले एउटा कुरा भन्नुहोस् न, 50 वर्षको मान्छे कमजोर भयो, स्वाभाविक हो कि होइन, कमजोर भयो। तर 15-16 वर्षको मान्छे जब भयानक ढङ्गले कमजोर हुन्छ, त्यो 50 वर्षको बेलामा के हुन्छ त्यो मान्छे?
हजुर, अब यो उपनिर्वाचनलाई लिएर छ नि, अब मिसन 84 को आकलन गर्दा छ नि, अब चाहिँ नयाँ शक्तिहरू पनि यो 79को चुनाव जस्तै गरी आउन सक्छ भन्ने देखियो कि अब चाहिँ अब आउने निर्वाचनमा मूलधार भनेको कङ्ग्रेस र एमाले नै हो, त्यो बाहेकको अरू विकल्प छैन भन्ने सङ्केत गर्छ यसले।
होइन, यस्तो होला, मलाई चाहिँ के लाग्छ भने गठबन्धन हुन्छ, किनभने एक्लै अहिलेको संविधानले कसैलाई पनि सरकार बन्ने अवस्था हुँदैन, सम्भावना नै छैन। त्यस्तो अवस्थामा गठबन्धन हुन्छ। गठबन्धन हुँदाखेरि साना ठुला पार्टीहरू मिल्न सक्छन् त्यस्तो बेलामा,
गठबन्धन चाहिँ चुनाव अगाडि नै फेरि गरेर जान सक्छन्।
त्यो त हुनसक्छ, किन नहुनु? किनभने एकचोटि वैचारिक यो गएको चुनावमा मेरो त ठुलो असहमति छ, आज पनि असहमति छ। विचार नमिल्दाहरूका बिचमा, विचार नमिल्ने मात्रै होइन, एउटाले यो व्यवस्थालाई टेकेर अर्को व्यवस्थाको खोजी गर्नेहरूसँग यही व्यवस्थालाई राजनीतिक व्यवस्थाको रूपमा स्वीकार गर्नेहरूका बिचमा लय कसरी मिल्छ भन्ने मेरो प्रश्न हो चुनावी गठबन्धनको कुरा गर्दाखेरि, होइन? त्यो गर्नु हुँदैन भन्ने मेरो तर्क थियो। तर गठबन्धन त भयो, परिणाम पनि आयो, सरकार पनि भयो, गठबन्धन। तर चुनावपछि प्रत्येकले आफ्नो परीक्षण गरिसकेपछि, जनतामा गएर परीक्षण गरेपछि सरकार बनाउने बेलामा गठबन्धन हुनसक्छ। तर भोलिका दिनमा यो 79ले एउटा सिद्धान्त स्थापित गरिसक्यो। त्यो सिद्धान्त भनेको के भने जो जसका बिचमा पनि लय मिल्न सक्छ, जसले जसलाई अँगालो पनि मार्न सक्छ र जो सत्य शक्तिको लागि, सत्ताको लागि अवसर जुन बेलामा जे पाउँछ त्यो गर्न सक्छ भन्ने कुरालाई 79को चुनावले स्थापित गरेको छ। त्यस कारणले भोलिका दिनमा एक्लै चुनाव कोही पनि लड्दैनन्, यिनीहरू सबै मिलेर लड्ने हुन्।
हजुर,
त्यो मिलेर लड्दाखेरि अब यी मसिना भनेका अहिलेका अवस्थाका उनीहरूको बार्गेनिङ पावर कति हुन्छ, मेरो यो क्षमता छ भनेर बार्गेनिङ गर्ने पावर कति हुन्छ, अनि त्यो पावर अनुसार उनीहरूले सिट पाउँछन् कि पाउँदैनन्, त्यो अनुसार चुनाव जित्छन् कि जित्दैनन्, त्यसमा निर्भर पर्छ धेरै कुराहरू।
तर यसमा पनि बार्गेनिङ पावर चाहिँ नेकपा माओवादीले चाहिँ हासिल गरेको जस्तो देखिन्छ। जस्तै यदि बझाङमा पनि कङ्ग्रेस र माओवादी मिलेको भए त्यहाँ एमालेलाई परास्त गर्न सक्ने त्यहाँ सम्भावना देखियो, त्यहाँ एकीकृत समाजवादीको पनि होइन। इलाममा पनि गत निर्वाचनमा 5000 समानुपातिक मत पाएको थियो, यसपटक त्यो 5000 मत चाहिँ कङ्ग्रेसपट्टि उठेको भए, मिलेको भए 26 + 5 आएर 31,000 चान्चुन हुन सक्ने देखिन्थ्यो त्यहाँ, सबै नआए पनि। तर एमालेलाई हराउन सक्ने मत चाहिँ त्यहाँ गठबन्धनले देखिन्थ्यो। अब त यो चुनावले, यो उपनिर्वाचनले त फेरि उनीहरूले चाहिँ हामी भनेको चाहिँ जिताउन र हराउन चाहिँ सक्ने रहेछौँ, आफै एक्लै लडेर चाहिँ जित्न नसक्ने, तर कुन पार्टीलाई जिताउने या हराउने भन्नेमा चाहिँ हाम्रो भूमिका छ भनेर अब नेकपा एकीकृत माधव नेपालको पार्टी, माओवादी प्रचण्डको पार्टी त फेरि त्यसमा चाहिँ एउटा बल्छी हाल्न सक्ने
होइन, त्यो त अहिले नै तपाईँ हेर्नु, नै अहिले नै हेर्नुहोस् न, तपाईँले तेस्रो पार्टी सबैभन्दा बढी शक्तिशाली छ अहिले, तेस्रो पार्टी।
स्थितिमा चाहिँ देखियो।
तपाईँ यसो याद गर्नुहोस् त, नेपाली कङ्ग्रेस र एमालेको तेस्रो पार्टी कुन हो?
माओवादी,
माओवादी। एमाले र माओवादीको तेस्रो पार्टी कुन हो?
फेरि माओवादी,
कसरी हुन्छ? रासपा।
हजुर,
एमाले र माओवादीको तेस्रो पार्टी कुन हो? रासपा हो कि होइन?
हजुर,
भन्दाखेरि अहिले हिजो माओवादी जुन शक्तिशाली थियो, आज रासपा एमाले र माओवादीको बिचमा त्यसै गरी खेल्न सक्छ। हिजो जसरी माओवादीले एमाले र काङ्ग्रेसका बिचमा खेल्यो, आज रासपाले त्यसै गरी एमाले र माओवादीका बिचमा खेल्न सक्छ। अब भोलि यदि चाहिँ एमाले अथवा नेपाली के अरे यो माओवादी र रासपा अनि तेस्रो पार्टी भन्ने भयो भने फेरि जसपा आउला या राप्रपा बिचमा आउला, खेल्नलाई आइपुग्ला।
हजुर,
त्यस कारणले तेस्रो शक्ति एकदम नै बार्गेनिङ पावर लिएर बसिरहेको अवस्था छ। त्यो तपाईँले भनेको कुरा सही हो। अहिलेको बेलामा यसो हेर्दाखेरि त्यहाँको मत सबै मत का आधारमा भोलि 84मा पनि त्यही स्थिति रहिरह्यो भने बार्गेनिङ पावर माओवादीसँग हुन्छ। तर तिमीले हामी दुइटैले वास्ता गर्दैनौँ भन्यो भने त्यो बार्गेनिङ पावर के हुन्छ? हामी एक्लै एक्लै लड्छौँ भनेर जस्तो अहिले भनेछ तिम्रो समर्थन चाहिँदैन भन्यो भने
तर एमाले र कङ्ग्रेसले त्यो बोल्ड डिसिसन गर्न पनि नसक्ला नि होइन,
होइन, त्यो त किन सक्दैन भने उहाँहरू पनि उयो हो नि, अन्तिम सत्य भनेको सत्ता हो भनेर काङ्ग्रेस पनि एमाले पनि अरू जम्मै शक्ति हिँडेपछि के हुन्छ? अन्तिम सत्य भनेको सिद्धान्त होइन, देश होइन, जनता होइन, विचार होइन, कार्यक्रम होइन, अन्तिम सत्य भनेको सत्ता हो भनेर हिँडिसकेपछि जसले पनि मरिमरि त्यो चाहिँ बार्गेनिङ गरिराखेको शक्तिको डोको भरिया भएर हिँड्छ हिँड्छ, कुनै कुरै भएन।
सत्ता नै रहेछ। हजुर, भनेपछि गठबन्धनकै फेरि चुनावमा जाने सत्तामा जाने सपना उनीहरूकोमा देखिन्छ। अब एमालेको अध्यक्षमा अब उहाँमा अलिकति स्ट्राटेजिकल्ली उहाँले केही स्टेप चाल्न सक्नुहोला भन्ने पनि सङ्केत गरिँदैछ। अब उहाँले प्रचण्डलाई फास्लाङ फुस्लुङ, झलनाथहरूलाई फास्लाङ फुस्लुङ या रास्वपालाई गरेर अब मध्यावधिमा जानुपर्छ, मध्यावधिबाटै अर्को सरकार बलियो बनाउनुपर्छ भनेर एमाले अध्यक्ष ओलीले मध्यावधिलाई डोर्याउन सक्लान् भन्ने पनि आकलन गरिँदैछ, सम्भावना छ।
तर मध्यावधिको विषयवस्तुलाई त अब अदालतले दुई दुईचोटि च्यालेन्ज गरिसकेको छ। त्यो कानुनको त्यत्रो ठुलो अदालतले व्याख्या गरेको कुरालाई कसरी राजनीतिक दलहरूले अस्वीकार गर्ला? गरे भने एउटा प्रश्न आउला, तर अहिलेको अवस्थामा त त्यो फस्ल्याङ फुस्लुङ पार्ने स्थिति छैन नि। उहाँले आफैले गर्दा त भएन, अरूलाई फस्ल्याङ फुस्लुङ पार्दा झन् कसरी होला र भने।
भनेपछि मध्यावधिमा जान सकिने अवस्था
मध्यावधिमा जानको लागि त त्यो सर्वोच्च अदालतको फैसला जुन छ त्यो फैसलाले त कम्तीमा पनि एउटा नैतिक कानुनी बन्धन त लगाएको छ नि, त्यसलाई उल्लङ्घन गरेर हामी जान्छौँ भनेर भन्नुभयो भने त्यो बेलामा मलाई लाग्छ त्यस बेलामा त्यो उचित नहोला।
अहिलेको यो परिणामले अहिलेको सत्ता गठबन्धनलाई असर गर्छ कि गर्दैन?
गर्दैन, के पनि गर्दैन, यो आनन्दसँग बस्नुहुन्छ उहाँहरू।
माधव नेपाललाई प्रधानमन्त्री बनाउन सक्ने यो गठबन्धनको माहौल बनिरहन्छ?
माधवजी होइन, माधवजी बन्न पनि सक्नुहुन्छ, बन्न पनि सक्नुहुन्छ, उहाँको कुनै पनि स्थिति छ। अहिले उहाँ अगेन्स्टमा देखिनुहुन्छ, यसो भाषण गरेको सुन्दाखेरि उहाँका कहिले के भनिरहनु भएको छ, कहिले के भनिरहनु भएको हुन्छ होइन।
स्पष्टै भन्नुभएको छ नि, म प्रधानमन्त्री हुन्छु कि भनेर कसैलाई चिन्ता छ, डर छ भनेर उहाँले केपी ओलीलाई इङ्गित गरिरहनु भएको छ।
अब त्यो त सधैँ छ नि। सकेसम्म अस्तिको गठबन्धन किन टुट्यो भने एउटा कारण त माधवजी पनि हो नि। नेपाली काङ्ग्रेसले माधव नेपाललाई प्रधानमन्त्री बन्नुहोस् भन्यो, अनि माधव नेपाललाई प्रधानमन्त्री बन्नुभन्दा त नेपाली काङ्ग्रेसले माधव नेपाललाई बनाउने भयो भने त्यसलाई रोक्न के गर्नु पर्यो भने आफूले प्रचण्डलाई समर्थन गर्न दिनुभयो, निरन्तरता सिधो। उहाँहरूको ट्रिक एउटा कुरा त सधैँ सही हो, तर अब त्यही अवस्था अर्को ट्रिक हुन सक्छ, नहुने भन्ने कुरा केही भएन।
अब फेरि अर्को ट्रिक,
त्यो
धेरैले योभन्दा अगाडि पनि मैले केही आकलन गरेको थिएँ, यो सरकारले बजेटसम्म ल्याउन सक्छ, पास गर्दैन, बजेट पास गर्ने बेला अर्को सरकार बन्छ भन्छन्। तपाईँले यसमा केही
मलाई चाहिँ लाग्दैन, खै मलाई त्यो खै मिल्नु पर्यो नि त। जस्तो त्यस्तो हुन त अस्ति पनि अकस्मात भएको छ, अस्तिको गठबन्धन परिवर्तन अकस्मात भएको छ। मैले चाहिँ एक हप्ता पहिले अलिकति अनुमान गरेको थिएँ, केही सूचनाहरू थिए हामीसँग, तर त्यसलाई अगाडि बढाउने अब चल्दै गर्छ भन्ने कुरा भयो। फेरि एउटा अर्को पनि कुरा भयो, नेपालमा कुन चाहिँ सरकार बनेर के हुनेवाला हो, अहिले कसले नेतृत्व गरेर यो देशको समस्यालाई सही ढङ्गले सम्बोधन गर्छ। खालि त्यो चाहिँ सर्पनाथका ठाउँमा नागनाथ, नागनाथका ठाउँमा सर्पनाथ बस्ने हो। धेरै ध्यान दिनुपर्ने कुरै हुँदो रहेछ कि अहिलेको बेलामा।
होइन, ध्यान चाहिँ कसले पनि भन्दाखेरि सुदूरपश्चिमको सरकार मुख्यमन्त्री चाहिँ बनायो नेकपा एकीकृत समाजवादीका ढोडारीलाई होइन, सोडारीलाई, तर त्यहाँ सरकार चाहिँ पूर्ण अझै पाउन सकेका छैन क्या।
अझै बनेको छैन समझ।
त्यसले गर्दा यो अझ पनि कतै जिगज्याग भइरहेछ कि कोल्टी फेर्दैछ कि भन्ने चाहिँ आकलन।
होइन, अब प्रदेशको नै प्रदेशको एउटा सानोतिनो कुरोमा त त्यो चाहिँ माओवादी जस्तो होइन। माओवादीले चाहिँ अब त्यो प्रदेश के भन्छ कोशी प्रदेशको एउटा कचकच गर्यो, यहाँ सभामुख सभाध्यक्षसँग चाहिँ कचमच गर्यो। नेपाली काङ्ग्रेससँग यिनी कुराहरूमा विवाद प्रत्यक्ष त त्यस्तै देखिए, तर सधैँ त्यस्तै हुन्छ भन्ने कुरा छैन।
हजुर, यो पनि भइहाल्यो। अब म अर्को एउटा चर्चित घटनामा यहाँलाई प्रवेश गराउँछु, जहाँ चाहिँ सर्वोच्च अदालतले 400 बढी मुद्दाहरूलाई डिसमिस गराउन खोज्यो भनेर एउटा अनलाइनले एउटा भिडियो सामग्री प्रस्तुत गरेपछि या समाचार सम्प्रेषण गरेपछि ठुलै तहल्का मचियो। ठुला बिग हाउस भनेका मिडिया हाउसदेखि लिएर सर्वोच्च अदालत नै तरङ्गित बनायो होइन। त्यसपछि सर्वोच्च अदालतले आदेश दिएको अवस्था छ, सबै प्रसारित भएका प्रकाशित भएका समाचार हटाउनु र त्यसको फलोअप न्युज पनि अब चाहिँ नलेख्नु भनेर आदेश दिएको अवस्था छ। यसले सञ्चार जगतमा कस्तो असर गर्छ?
तपाईँले अनलाइनको कुरा गर्नुभयो, हिजो अस्ति चर्चामा आएको, अहिले डेली पेपरहरूमा छ, टेलिभिजन हुँदै तपाईँहरूको धेरैवटा टेलिभिजनमा पनि अहिले त्यो स्टोरी आइराखेको छ, त्यही प्रसङ्ग उठाउनु भएको होला।
हजुर,
हिजो मात्रै चाहिँ अदालतले दिएको कुराको भनेको सिधा कुरा .com कुरा होला र त्यो चाहिँ पछाडिपट्टि रविजीले चलाएको भनेर धेरैले अनुमान गरिराखेको छ।
मैले भने नि 400 बढी।
त्यही भएर पनि होला अलि बढी चासो र चर्चाको विषय भएको होइन उहाँ।
त्यो के रविजीकै डिजाइनमा चलेको रहेछ?
अब थाहा छैन मलाई, म त चर्चाको कुरा गर्दैछु म त, अब त्यही भएर अलि बढी आक्रामक भएको हो कि बाहिर भन्ने कुरा हो। अब
मैले अघिल्लो श्रृङ्खलामा यही विषयमा छलफल गरेको थिएँ दुईजना वरिष्ठ अधिवक्ताहरूसँग, जो चाहिँ 40 वर्षभन्दा बढीदेखि सर्वोच्चमा बहस गरिरहनु भएको। उहाँले चाहिँ पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र पूर्व गृहमन्त्री रवि लामिछानेको त्यहाँ केही चाहिँ सङ्केत र डिजाइन चाहिँ देखिन्छ, त्यो मिलीभगतमै एउटा ठुलो डिजाइनसहित आएको हुनसक्छ भनेर उहाँहरूको आकलन थियो। भलै सर्वोच्चको एउटा आदेशले त्यो सबैलाई एउटा साइजमा ल्याउने प्रयत्न चाहिँ भएको छ। अब यसले चाहिँ सङ्केत चाहिँ के गर्छ भन्नेमा
होइन, दुई तिनवटा कुरा हेर्नुहोस्। एउटा कुरा त के हो भने जस्तो मिडियाको एउटा आचार संहिता छ, कोड अफ कन्डक्ट छ, प्रमाणहरू अब यसरी मुख छोपेर प्रमाणित गर्ने प्रश्न हुँदैन होला जस्तो लाग्छ। कुनै टेररिस्ट मुभमेन्ट भएको भए सायद टेररिस्टहरूबाट जोगिनको लागि मान्छेले आफूलाई कभर गरेर केही कुरा भनिराखेको हुनसक्छ मान्छेहरूको, अथवा कुनै सामाजिक प्रतिष्ठा गुम्ने भयो भने त्यस्तो बेलामा सकेसम्म नदेखाउनु भन्छन्, त्यही कुरा हो भने होइन भने जसरी जुन शैलीमा एक प्रकारले स्टेज म्यानेज जस्तो गरेर न्युजहरू आयो त्यसले शङ्का गर्ने पर्याप्त ठाउँ छ एउटा कुरा। दोस्रो कुरा के पनि हो भने चाहिँ शोचनीय छ, अदालतको पनि शोचनीय छ कतिपय सन्दर्भहरू होइन, कतिपय विषयवस्तुहरू सञ्चार क्षेत्रका पनि छन्। अब फेरि अहिले जुन लडाइँ भइराखेको छ, जस्तो गृहमन्त्रीजी र अरूका बिचमा जुन द्वन्द्व भइराखेको छ, त्यो द्वन्द्वले त्यसलाई न्युट्रलाइज गराउनको निम्ति आफूसँग नजिक भएको मिडियालाई परिचालन गरे पनि हुनसक्छ। त्यो कुरालाई मेरो बुझाइमा है गम्भीरतापूर्वक पनि लिनुपर्छ दुइटै पक्षबाट। एउटा राजनीति गर्ने मान्छेहरूले यस्तो खालको गलत ढङ्गको बाटोमा मिडियालाई हिँडाउन हुन्छ कि हुँदैन एक। दोस्रो कुरा खुदै मिडियाहरूले हामी आफ्नो यस्ता खालका बाटोमा हिँड्नु उचित हुन्छ कि हुँदैन नम्बर दुई। तेस्रो कुरा कुनै राजनीतिक दलको अमुक नेताको अमुक व्यक्तिको पछि लागिरहनुपर्छ वा त्यसैको लागि प्रतिरक्षा गर्दै हिँड्नुपर्छ भन्ने कुरा हुनसक्छ कि सक्दैन तेस्रो कुरा। अनि खुद अदालत पनि यस्ता विषयवस्तुहरूमा उसको सीमा कुन हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ
अदालतले सीमालाई अलिकति नागेको छ कि सीमामै छ?
अदालतले सीमालाई मैले भनिनँ, किनभने तपाईँलाई कसैको मानहानि भयो या अदालतको आफ्नै मानहानि भयो भनेर भनिसकेपछि अदालतको मानहानिको कुरा गर्ने बित्तिकै त अदालत एक्टिभ भइहाल्छ नि। जस्तो अहिले त अदालतकै मानहानिको प्रश्न उठेको छ नि, अदालतले आफ्नो मानहानि गर्नेहरूलाई त जसलाई पनि, मिडियालाई मात्रै होइन तपाईँ र मलाई पनि कारवाही गर्न सक्छ नि त सिधै, कुनै अर्को बिचमा एबिसी रहँदै रहँदैन नि, जसलाई पनि उसले कारवाही गर्न सक्छ।
हो।
त्यस कारणले अदालतलाई नै जोडेर जुन शैलीमा चाहिँ समाचार प्रकाशन भयो या प्रसारण भयो, त्यस कारणले अदालत त आकर्षित भइहाल्यो नि, उहाँहरूले त गर्नुपर्ने स्वभाव हो। त्यो गर्नु नभएको भए बरु प्रश्न उठ्थ्यो।
ए
त्यो अदालतले यो जुन आदेश गर्यो त्यो आदेश गर्नु चाहिँ उसको स्वाभाविक प्रक्रिया हो भन्छु म चाहिँ।
भनेपछि अदालतले चाहिँ सही टाइममा सही स्टेप चालेर उसले आफ्नो अधिकार क्षेत्रलाई प्रयोग गर्यो।
होइन, मैले त्यो भनेको छैन, उसको अधिकार क्षेत्रभित्र पर्यो। जब तपाईँ उसको अपमान भयो भन्ने ठान्यो अदालतले भने त्यो जसमाथि पनि लगाउन सक्छ भनेको मैले, हामीमाथि पनि लगाउन सक्छ।
अदालतले चाहिँ आफूलाई अपमानित भएको ठान्यो, अवहेलना भएको ठान्यो, तर अर्को पक्षले चाहिँ अपहेलना र अपमानित गरेको छैन, हामीले सूचना मात्रै सम्प्रेषण गरेको भन्यो भने।
त गजब छ। अब अमुकको च्याम्बरमा बसेर अमुक बसेर यो यो गरियो भनेर छलफल यसरी चलो भनेर अदालतमा सेटिङ गर्ने काम भयो बसेर अदालतमै भित्रै भनेर भनिसकेपछि सूचना मात्रै सम्प्रेषण गरे हुन्छ र?
अब तपाईँ त पञ्चायतकालमा पनि पत्रकारिता गरेको व्यक्ति, त्यति बेला राजतन्त्रमाथि प्रश्न उठाउन पाइने थिएन, प्रजातन्त्रको लागि तपाईँले कलम चलाउनु भयो। अब राजतन्त्र विरुद्ध तपाईँहरूले निरन्तर कलम चलाइरहँदा तपाईँहरूमाथि पनि अदालतले यस्तै आदेश गरेको थियो?
अदालतले हामीलाई चाहिँ थिएन, म सिधा भन्छु, अदालत त्यो बेलामा अलिकति फरक थियो। अदालतको यस्तो कुरा हो, तपाईँले अदालतकै विरुद्ध लेखिएको भए त अदालतले चलाइहाल्थ्यो नि, त्यसमा त विवादै भएन। जस्तो तपाईँलाई बहुदल आइसकेपछि 2047 सालपछि पनि एउटा कार्टुनलाई लिएर हरिहर बिरहीमाथि मुद्दा चलाएर 7 दिन थुनिदिएको छ विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुँदाखेरि एउटा कार्टुनमा, बुझ्नु भएन, त्यो त भइहाल्छ, त्यसमा त कुरै भएन। त्यसैले हामीले चाहिँ यो परिवर्तनलाई, स्वतन्त्रताको कुरालाई कमसेकम हामी सञ्चारकर्मीहरूले पनि एउटा सीमासम्म, कहाँनिरसम्म आफूलाई उपस्थित गर्ने हो त्यो त बुझ्नुपर्छ नि। सम्पूर्ण स्वतन्त्रता त छ हामीसँग, तर त्यो सम्पूर्ण स्वतन्त्रता भन्ने बित्तिकै म अहिले बसेर अहिले चाहिँ चन्द्रलाई जथाभावी गाली गर्न पाउने स्वतन्त्रता मसँग छैन नि त।
भनेपछि सर्वोच्च अदालतले चाहिँ सञ्चार क्षेत्रमा बढेको अराजकता र जे पाए त्यही बोल्ने लेख्ने गर्नेलाई निषेध गर्न,
त्यो नै मैले केही भनेको छैन। मैले के भने भने एउटा वाक्य भने, मेरो कुरा अलिकति फरक छ। मैले के भने भने उसको मान र अनुमान अपमानको जब प्रश्न उठ्छ त्यो बेलामा अधिकार स्वाभाविक रूपमा अदालत सक्रिय हुन्छ। त्यो स्वाभाविक रूपमा अदालतलाई सक्रिय बनाउने काम अरूले हामीले किन गर्ने भन्ने मेरो कुरा हो।
अब त्यो जसले समाचार सम्प्रेषण गर्यो 400 भन्दा बढी मुद्दालाई डिसमिस गराउन सर्वोच्चका न्यायाधीश लगायत को को लागे भनेर त्यसका प्रकाशक र सम्पादकलाई छानबिन गरी कारबाही गर्न भनेर पनि आदेश दिएको देखिन्छ। अब के उनीहरू थुनामा पर्छन्?
होइन, त्यो त अब अदालतको प्रक्रियामा कहाँनिर पर्छन्, अदालतले कुन बेलासम्म कन्सिडर गर्छ अलग कुरा हो। तर एउटा कुरा त पुष्टि गर्नु पर्यो।
यदि पर्यो भने त्यो स्वाभाविकै हुन्छ।
एकछिन, दुईवटा कुरा हुन्छ। त्यसो भए राज्यले के गर्नु पर्यो भने मेरो चाहिँ बुझाइमा जुन समाचार प्रकाशित भयो 400 मुद्दा डिसमिस गराउनको निम्ति अदालती प्रक्रिया सुरु भयो भनौँ भने तत्कालै सरकारले एउटा न्यायिक आयोग पनि गठन गर्न सक्छ। त्यो सही हो कि होइन त्यो सूचना भनेर फाइन्ड आउट पनि त गर्न सक्छ नि, राज्यको त ड्युटी हो नि त। यदि राज्यले त्यो सूचनालाई सही हो भन्ने पुष्टि गर्ने आधारहरू दियो भने त अदालत त नैतिक जिम्मेदार हुन्छ नि त। त्यो बेलामा अदालतको काम कारबाही नैतिक जिम्मेदारीभित्र अदालत पनि त पर्न सक्छ। जब सरकार त्यो पक्षमा जाँदैन, खालि अदालत आफ्ना विरुद्ध, जस्तो अहिले गृहमन्त्रीजीको विरुद्ध न्युजहरू आइरहेछ, त्यसलाई न्युट्रलाइज गर्नको निम्ति त्यो चाहिँ अदालतलाई तान्ने ड्र्याग गर्ने मात्रै काम भयो भने त्यसले त एउटा उद्देश्य नियतमै शङ्का गर्ने ठाउँ रहन्छ नि त।
सर्वोच्चको समग्र आदेशलाई हेर्दाखेरि सञ्चार कर्ममा सञ्चारकर्मीले दुरुपयोग गरेको भन्ने देखिन्छ र अदालतको अवहेलना गरेको भन्ने देखिन्छ। त्यसमा विभिन्न तीनवटा कानुनहरू आकर्षित हुन्छ भनेर पनि त्यहाँ आदेशमा भनिएको अवस्था देखिन्छ। यसले गर्दा अब के प्रकाशक र सम्पादकको अबको यात्रा जेलको हुनसक्छ?
नै त्यसरी कसरी त्यो त अनुमान गर्ने कुरै होइन भने, सिद्ध गर्न सक्यो भने केही हुँदैन।
त्यहाँ
मैले भने नि, यदि अदालतको तीनवटा कानुनको आकर्षण मतलब तीनवटा कानुनहरू यो केससँग आकर्षित छन्, अदालतको मानहानि भएको छ, न्यायाधीशहरूको अपमान भएको छ भने त्यो अदालतको निर्णयले त्यो बेलामा के हुनसक्छ? हामीले यो कुरालाई छोडिदिउँ, उहाँले भन्नुभयो यसलाई अहिलेलाई हामीले एउटा वान गरौँ भनेर पनि छोड्न सक्छ, होइन यसलाई कारवाही नै गरौँ भनेर भन्न पनि सक्छ। अब त्यो चाहिँ कुन सीमासम्म अदालतमा त्यो बेन्चमा बस्ने र त्यो प्रक्रियामा सामेल हुनेहरूको विवेक कहाँसम्म पुग्छ त्यसका आधारमा फैसला हुन्छ।
घटनाक्रम अति गम्भीर प्रकृतिको भएको भन्ने निष्कर्ष छ।
त्यो स्वाभाविक हो, किनभने यसले यसको नियत बारेमा ज्यादा मलाई लाग्छ यो प्रश्न नियतसँग जोडिएको छ। किन त्यस्तो खालको समाचार किन प्लान्ट गरियो, यो प्लान्ट गरेको हो भन्ने निष्कर्ष निकालिएको छ। बाहिर सार्वजनिक रूपमा भन्ने हो भने यो न्युज प्लान्ट गरिया हो भन्ने छ। किनभने जस्तो रविजीले के भन्नुभएको थियो भने 12 भाइ 12 भाइ भनेर उहाँ कराउँदै हुनुहुन्थ्यो हिजो अस्ति।
बाहिर कि तपाईँको बुझाइमा त्यो
अहिले उहाँका विरुद्ध त्यो 12 भाइ भनेर भनेकाहरू चाहिँ सहकारीको सन्दर्भ लिएर, पुरानो उहाँको पासपोर्टको प्रसङ्ग लिएर, अरू उहाँका अनेक कुराहरू प्रसङ्गसँग जोडेर समाचारहरूलाई चाहिँ उत्पादन गर्दै चाहिँ गइराखेका छन्। मेरो बुझाइमा के हो भने सिधै उहाँले पनि मुद्दा हाल्न सक्नुहुन्छ। जस्तो संसार जति उहाँको विरुद्ध न्युजहरू आइरहेछ गलत छन् भने उहाँले पनि केस फाइल गर्न सक्नुहुन्छ। गृहमन्त्री जस्तो ठाउँमा बसेको, उपप्रधानमन्त्री जस्तो मान्छेको उहाँको मान सम्मान हुँदैन र मान र सम्मान त उहाँको पनि त छ नि त। त उहाँले यदि आफूलाई यी सबै समाचारहरूले आफ्नो अपमान भएको छ, बेइज्जत भएको छ भन्ने लाग्छ भने उहाँले त अदालतमै जानुपर्ने स्थिति हुन्छ नि त। त्यो जानु भएन। त्यस कारण उल्टो के बाटो भयो भनेदेखि उहाँले चाहिँ अर्कोतिरबाट अदालतमा केही खिलाफमा त्यो नियतवश उत्पादन गरिएको सामग्री हो भन्ने मान्छेहरूलाई लागेको छ। अदालतलाई पनि सायद त्यही लाग्यो होला।
तपाईँलाई पनि त्यही लागेको छ?
त्यस कारणले मलाई लाग्ने नलाग्ने कुरा छैन, म त यस्तो भनेर कहाँ फैसला गर्ने मान्छे हो र।
तपाईँ त लामो कलम चलाइरहने मान्छे नि।
मैले त देख्दाखेरि त्यस्तो देखिन्छ। जस्तो भन्नुहोस् न, उहाँले आफ्नो प्रतिरक्षामा रविजीले यी सबै कुराको विरुद्ध केस फाइल गर्नुभएको भए के हुन्थ्यो भनेदेखि उहाँ सही बाटोमा जाँदै हुनुहुन्छ भन्ने कुरा हुन्थ्यो। तर उहाँले बाङ्गो बाटो जानुभएको हुनाले त्यो नियतवश गरिँदैछ कि जस्तो देखिन्छ।
तपाईँको विचारमा त त्यो समाचार चाहिँ रवि मार्फतै आयो भन्ने नै भयो होइन?
होइन, मार्फत नै मैले के भने भने यो त उहाँसँग प्रत्यक्ष जोडिएको विषय हो, उहाँकै नत्र भने जस्तो भन्नुहोस् न, सिधा कुरा भन्नेसँग अदालतको के रिस होला होइन, अथवा त्यहाँ न्यायाधीशहरूसँग के त्यसको सङ्घर्ष होला, लडाइँ होला, अथवा ती अरू सहकारीको सन्दर्भमा उसँग के को प्रत्यक्ष केही सम्बन्ध होला, होइन नि।
उहाँ बाङ्गो बाटो आउनुभयो।
त्यो खालि कुरो के हो भने उहाँसँग सम्बन्धित हो त्यो एकदम नै अब सबैलाई थाहा भएको कुरा, किन लुकाउने कुरै भएन होइन।
हजुर,
सबै कहीँ न कहीँ उहाँको वरद हस्तमा यो संस्था चल्छ भनेर धेरैले भन्छ। त्यस्तो अवस्थामा त्यो सिधा बाटो उहाँ जानु भएन के, सिधा कुराको समूहलाई त्यसरी प्रयोग गर्नुको सट्टा आफ्ना विरुद्ध जति समाचारहरू उत्पादन भएका छन् त्यसको विरुद्ध जानु पर्थ्यो। त्यो भएको भए एकदम नै स्पष्ट हुन्थ्यो के कुरो।
सही हुन्थ्यो। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पछिल्लो समयका घटित विषयहरूकै सन्दर्भमा केन्द्रित भएर हामीले राजनैतिक समीक्षा गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग पत्रकार, लेखक एवं राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।